So hello, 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 hello again and welcome to Sky Educourse. It's Sky again representing Sky Educourse for you. र आजको टपिक रहेको छ हाम्रो इलास्टिसिटीको बारेमा, ठिक छ? ओके, सो इलास्टिसिटी। अब यसभन्दा अगाडि फेरि एउटा जेनरल डिस्क्रिप्सन। यदि तिमीहरूले हाम्रो रेजिस्ट्रेसन फर्म भरेको छैन भने तल चाहिँ एउटा रेजिस्ट्रेसन फर्म छ, टक्क रेजिस्ट्रेसन फर्ममा गएर भर्ने। रेजिस्ट्रेसन फर्म भर्ने बित्तिकै तिमीहरूले के गर्न सक्छौ त, तिमीहरूलाई के हुन्छ त, वाट्सएप ग्रुपमा हामीले एड गर्छौँ र त्यो वाट्सएप ग्रुपमा तपाईँले के के पाउनुहुन्छ त, अब त्यहाँ डाउट केही छ भने डाउट सोध्न सक्नुहुन्छ, एज वेल एज यो सबै लेक्चर्सहरूको नोट्सहरू त्यहाँ अभाइलेबल छ। सबै लेक्चर्सहरूको के छ त, नोट्स त्यहाँ अभाइलेबल छ, ठिक छ। ओके, सो हामीले कुन कुन च्याप्टर आज हामी डे 5 मा छौँ, कम्प्लिट फिजिक्स इन 30 डेजको। यसभन्दा अगाडि हामीले धेरैवटा च्याप्टर गरिसक्यौँ। जस्तै हामीले कुन कुन च्याप्टर गरिसक्यौँ त, हामीले गरिसकेका छौँ भेक्टर गरिसकेका छौँ, ठिक। हामीले के गरिसकेका छौँ, अर्को काइनेमेटिक्स गरिसकेका छौँ, ठिक छ। भेक्टर, काइनेमेटिक्स पछि हामीले के गरिसकेका छौँ, हामीले गरिसक्यौँ सर्कुलर मोसन, हामीले गरिसकेका छौँ dynamics and Newton laws, dynamics गरिसक्यौँ। अनि त्यसपछि circular motion, dynamics and in my opinion I have done what यसभन्दा अगाडि gravitation, yes, so gravitation. So serial अर्डरमा तिमीहरूले हाम्रो प्लेलिस्ट क्लास 11 फिजिक्सको प्लेलिस्टमा पाउनु पनि हुन्छ र सँगसँगै मैले एउटा अर्को भिडियो पनि बनाएको छु, त्यो चाहिँ के छ, क्यालकुलसको बारेमा छ है। त्यो चाहिँ के को बारेमा छ त, हाम्रो क्यालकुलसको, त्यो चाहिँ हाम्रो क्यालकुलसको बारेमा छ, जुन चाहिँ मैले एकदम अगाडि नै बनाएको छु। त्यसमा लगभग 1K views पनि छन् त्यसमा क्यालकुलसको बारेमा। क्यालकुलसको पुरै वान सर्ट क्लास 11 मा जति पनि क्यालकुलस चाहिन्छ सबैको वान सर्ट त्यहाँ अभाइलेबल छ। सो इजिली अभाइलेबल तिमीहरू पाउन सक्छौ त्यहाँ वान सर्टको। त्यसको पनि नोट्स चाहियो भने त्यसको नोट्सको लागि पनि हामीलाई त्यही वाट्सएप ग्रुपमा तपाईँले सोध्न सक्नुहुन्छ, ठिक छ। ल, त्यहाँ पाउनुहुन्छ तपाईँले इजिली क्यालकुलसको वान सर्ट एकदम पुरै, त्यो त झन् 5 घन्टा 45 46 मिनट्सको लगभग 46 मिनटको लगभग भिडियो जस्तो हुन्छ। सबै मैले वान के भन्छ सबै नोट्सहरू एज वेल एज त्यसको के भन्छ तिमीहरूको ओल्ड is gold, क्यालकुलसमा चाहिने जति पनि ओल्ड is gold छ सबै यसमा कभर गराएको छ, ठिक छ। सो आजको टपिकमा चाहिँ उता नभर्क्यौँ, आजको टपिकमा हाम्रो के इलास्टिसिटी, ठिक छ, इलास्टिसिटी। अब हेर ल, हेरौँ ल, इलास्टिसिटीमा हेर, इलास्टिसिटीमा तिमीहरूले बुझ्नुपर्ने कुरो के छ भने इलास्टिक बडी भनेको के हो, इलास्टिक बडी भनेको के हो, कुन बडी चाहिँ इलास्टिक हो है, इलास्टिक बडी कुन बडी हो। अब तिमीहरू भन्छौ सर तन्किने, तिमीहरू के भन्छौ तन्किने बडीहरू इलास्टिक बडी हो है, होइन क्या, तन्किनेलाई हामी इलास्टिसिटी भन्न मिल्दैन, इलास्टिक बडी मिल्दैन। तन्किसकेपछि त्यो बडी के गर्नु पर्यो त, तन्किसकेपछि जस्तै यो कुरा अलिकति तन्कियो अरे, ठिक, अलिकति तन्किसकेपछि यदि यो back to its original position फेरि फर्केर आउँछ भने त्यस्तो बडीलाई चाहिँ के भन्न सकिन्छ त, इलास्टिक भन्न सकिन्छ, ठिक। त्यस्तो बडीलाई के भन्न सकिन्छ त, इलास्टिक भन्न सकिन्छ, ठिक छ। ल, अनि यो जुन तन्काउनको लागि जुन हामी फोर्स लगाउँछौँ त्यसलाई चाहिँ के भनिन्छ त, डिफर्मिङ फोर्स भनिन्छ। के भनिन्छ, डिफर्मिङ फोर्स भनिन्छ। के भनिन्छ, डिफर्मिङ फोर्स भनिन्छ, ठिक छ। अनि अब हेर, तन्किसकेपछि यो फेरि back to its initial original configuration आउनु पर्यो कि परेन? Yes, back to its initial original configuration आउनु पर्यो, ठिक। सो त्यो जुन फोर्स हुन्छ जसले चाहिँ यसलाई इनिसियल ब्याकवर्ड इनिसियल पोजिसनमा ल्याउँछ, त्यो फोर्सलाई चाहिँ हामी के भन्छ त, रिस्टोरिङ फोर्स भन्छौँ। के भन्छौँ त्यसलाई हामी रिस्टोरिङ फोर्स भन्छौँ। ल, अनि यो जुन पर्फेक्टली इलास्टिक बडी हुन्छ नि, पर्फेक्टली इलास्टिक बडीमा के हुन्छ त, जुन डिफर्मिङ फोर्स जति हामी लगाउँछौँ त्यसमा रिस्टोरिङ फोर्स पनि के हुन्छ, त्यति नै प्रड्युस हुन्छ, ठिक छ। ल, अनि त्यसमै आउँछन् हाम्रो हुक्स बाबा। हुक्स बाबाले के भन्नुहुन्छ भने फर रिलेटिभली स्मल डिफर्मेसन, एकदम सानो डिफर्मेसन, डिफर्मेसन भनेको यो जति तिमीहरू इलोङ्गेट गरिरहेछ नि यसलाई, त्यसलाई डिफर्मेसन भन्छ, ठिक। तर फर रिलेटिभली स्मल डिफर्मेसन, एकदम सानो डिफर्मेसनको लागि चाहिँ the size of the deformation or displacement is directly proportional to the deforming force, अथवा the deforming force is directly proportional to the size of the displacement, यानि कि F is directly proportional to X, अनि F इक्वल्स टु के आउँछ त, तिमीहरूको केएक्स आउँछ। र यति नै म्याग्निट्युडको तिमीहरूको के लाग्छ त, यहाँ रिस्टोरिङ फोर्स पनि लाग्छ, एफ रिस्टोरिङ पनि यति नै म्याग्निट्युडको लाग्छ। तर त्यो के हुन्छ, जुन हामी डिफर्मेसन गर्छौँ त्यसको अगेन्स्टमा लाग्छ कि लाग्दैन भन रिस्टोरिङ। यस, जस्तै कुनै पनि अब्जेक्टलाई मैले इलोङ्गेट यतिको गरेँ, ठिक, यतिको इलोङ्गेट गरेँ, यतिको इलोङ्गेट गरिसकेपछि त्यो अब्जेक्टले जस्तै इलोङ्गेसन गर्नको लागि रिस्टोरिङ डिफर्मिङ फोर्स यतातिर लाउँछु, तर रिस्टोर गर्नको लागि जुन मेरो रिस्टोरिङ फोर्स छ त्यो अपोजिट डाइरेक्सनमा लाग्छ नि त्यहाँ, त्यसैले त्यो के भइहाल्छ, एफ रिस्टोरिङ इक्वल टु कति भइहाल्छ, माइनस केएक्स भइहाल्छ, ठिक छ। र यो जुन के जुन प्रोपोर्सनालिटी साइन मैले युज गरेको छु त्यसलाई चाहिँ के भनिन्छ त, कि त फोर्स कन्सटेन्ट भनिन्छ कि त स्प्रिङ कन्सटेन्ट पनि भनिन्छ, ठिक। फोर्स कन्सटेन्ट पनि भन्दा भयो र स्प्रिङ कन्सटेन्ट पनि भन्दा भयो। अनि अब हेर, अब आउँछ स्ट्रेसको कुरो।
स्ट्रेस भनेको जुन तिमीहरूलाई स्ट्रेस छ 30 दिनमा म फिजिक्स सक्न सक्छु कि सक्दिनँ भनेर पुरै नोटहरू गर्न सक्छु कि सक्दिनँ र क्लास इलेभेनको लागि प्रिपेयर गर्न सक्छु कि सक्दिनँ, त्यसलाई स्ट्रेस भनिन्छ होइन। यो स्ट्रेस अलगै हो। यो स्ट्रेस भनेको चाहिँ के हो? The restoring force per unit area of the body is called stress. Stress भनेको के हो अरे? Restoring force per unit area. त it kind of के भन्न सकिन्छ त? यो काइन्ड अफ के हो त? प्रेसर हो। यो यसको प्रेसर भनेको के हुन्छ? फोर्स अपन एरिया हुन्छ कि हुँदैन? So it kind of resembles pressure होइन, प्रेसर जस्तै हो यो पनि, तर in case of restoring force, ठिक छ। सो स्ट्रेस इक्वल्स टु के भइहाल्छ? External force or deforming force अथवा रिस्टोरिङ फोर्स दुइटै सेम हुन्छ नि त इलास्टिक बडीमा। सो पर युनिट एरिया, ठिक छ। The restoring force per unit area, ठिक छ। जुन चाहिँ कति हुन्छ त? एफ बाई ए, यानि कि यो के को जस्तो भयो त? यो कुरो हाम्रो प्रेसर जस्तो भयो ल। ल अब एउटा यसमा स्ट्रेसका प्रकारहरू हेर, normal stress, tensile stress, normal stress, tangential stress. Normal स्ट्रेसका टाइप्सहरू हुन् यिनीहरू, ठिक। नर्मल स्ट्रेस हेर, हेर कति खालको स्ट्रेस छ त हामीसँग। एउटा नर्मल स्ट्रेस छ, अर्को टेन्जेन्सियल स्ट्रेस छ र अर्को पनि स्ट्रेस छ। नर्मल स्ट्रेस भनेको चाहिँ के हो हेर त? नर्मल स्ट्रेस कति बेला प्रड्युस हुन्छ? जति बेला चाहिँ जुन हाम्रो फोर्स छ त्यो applied normally to the surface, applied के अरे? नर्मली टु the surface. जस्तै टेन्साइल स्ट्रेस हेर, टेन्साइल स्ट्रेस, टेन्साइल भनेको तन्काउँदाखेरि लाग्ने स्ट्रेस हो, ठिक। जस्तै यो अब्जेक्ट छ यहाँ, यो अब्जेक्टको सर्फेस कहाँ छ भन मलाई? यो अब्जेक्टको सर्फेस यस्तो, वेट, यो अब्जेक्टको सर्फेस यहाँ छ, ठिक छ। यो सर्फेसको पर्पेन्डिकुलरली हाम्रो डिफर्मिङ फोर्स लाग्दैछ कि छैन? पर्पेन्डिकुलरली यानि कि नर्मली डिफर्मिङ फोर्स नर्मली लागिरहेछ कि छैन? हो, त त्यति बेला के प्रड्युस भयो त? नर्मल स्ट्रेस प्रड्युस भयो। अर्को कम्प्रेसन स्ट्रेस, कम्प्रेसन स्ट्रेस भनेको एकदम त्यो के भन्छ भित्रतिर यसलाई के भन्छ, अरे यार के पो भन्छ त्यसलाई, ठ्याक्कै वर्डै आएन मलाई भन्नको लागि, कम्प्रेस गर्नको लागि है, बुझ अब ल। ओके, सो कम्प्रेसन स्ट्रेस, त्यो कम्प्रेसन पनि के लाग्छ, त्यो फोर्स पनि तिमीहरूले के लाग्छ यसरी पर्पेन्डिकुलरतिर नै लगाएको हुन्छ हो, तिमीहरूले फोर्स यसरी पर्पेन्डिकुलरतिर नै लगाएको हुन्छ। त पर्पेन्डिकुलरली छ भने के भइहाल्यो? नर्मल स्ट्रेस भइहाल्यो। अर्को के छ त? टेन्जेन्सियल स्ट्रेस। के छ त यहाँ? टेन्जेन्सियल स्ट्रेस। टेन्जेन्सियल स्ट्रेस भनेको when equal and opposite forces act tangent to the surface of opposite forces that stress is called tangential stress. अब हेर कस्तो हो भने टेन्जेन्सियल स्ट्रेस भनेको when equal and opposite forces act tangent to the surface. यहाँ हेर त, जस्तै यो सर्फेस छ होइन, यसको टेन्जेन्सियली है, जस्तै एउटा यतातिर फोर्स लागेको टेन्जेन्टमा, ठिक छ, टेन्जेन्ट बनाएर अर्को यतातिर गयो, मिन्स टेन्जेन्ट बनाएर एउटाले यता तानो एउटाले यता तानो। अब यदि कुनै पनि अब्जेक्ट यहाँ तलतिर यो चाहिँ फिक्स छ है, ठिक, के भएर यो तलको अब्जेक्ट चाहिँ यसरी तिमीहरूको के छ, फिक्स छ। सो फिक्स छ भने सिधा यसरी यो एकछिनको लागि यो सिधा अब्जेक्ट छ, ठिक छ। अब यो कुरा तिमीहरूको यसरी फिक्स छ, यो तल तिमीहरूको फिक्स छ, त तिमीहरू यसलाई यता तान्छौ यसलाई यता तान्छौ भने यो अब्जेक्ट के हुन्छ त? अब यतातिर यहाँ तलतिर त फिक्स छ, त्यो अब्जेक्ट अलिकति यसरी के हुन्छ त? अलिकति डिफर्म हुन्छ कि हुँदैन भन? एउटा कुरा तिमीहरूको फिक्स छ भने अलिकति डिफर्म हुन्छ कि हुँदैन? हुन्छ। सो यस त्यो डिफर्म हुन्छ र एउटा सर्टेन एङ्गल बनाएर डिफर्म हुन्छ। सर्टेन एङ्गल बनाउँछ नि यहाँ इनिसियल पोजिसनसँग, हो सर्टेन एङ्गल बनाउँछ। त्यति बेला जस्तो फोर्स लागिरहेछ त्यसलाई चाहिँ हामी के भन्छौँ? टेन्जेन्सियल फोर्स स्ट्रेस भन्छौँ अथवा सियरिङ स्ट्रेस भन्छौँ। के भन्छ हामी? सियरिङ स्ट्रेस पनि त्यसलाई भन्छौँ, equals to F by A। यो पनि के हुन्छ त? एफ बाई ए नै भइहाल्छ, ठिक छ, एफ बाई ए नै भइहाल्छ। ल अर्को हेऱ्यौँ, अर्को के छ हामीसँग? अर्को छ bulk stress, bulk stress or volume stress or hydraulic stress. Sir bulk, volume or hydraulic तिनटै मध्ये जे पनि भन्दा भयो। अब यो चाहिँ के हुन्छ त? यो त्यति बेला लाग्ने फोर्स हो जब कुनै पनि अब्जेक्टलाई हामी के भन्छौँ, कुनै लिक्विडमा इमर्स गरिदिन्छौँ, कुनै लिक्विडमा डुबाइदिन्छौँ। जस्तै हेर, when a body is immersed in liquid or gas, होइन, कुनै पनि बडीलाई लिक्विड अर ग्यासमा इमर्स गरिदियो भने the fluid exerts force on surface of the body. As a result the volume of the body decreases. Means के हो भने यो कुरो चाहिँ जब कुनै पनि अब्जेक्टलाई हामी पानीभित्र डुबाउँछौँ, जब कुनै पनि अब्जेक्टलाई हामी पानीभित्र डुबाउँछौँ त्यति बेला के हुन्छ भने यो पानीले चाहिँ यो अब्जेक्टमाथि चारैतर्फबाट फोर्स लगाइरहेको हुन्छ। अब पानीले यो अब्जेक्टमाथि चारैतर्फबाट फोर्स लगायो भने यसको जुन भी इनिसियल भल्युम थियो त्यो भल्युमभन्दा के हुने हो त? अब यो डिक्रिज हुने हो क्या अलिकति। अब त्यो अलिकति डिक्रिज भइसकेपछि के हुन्छ त? अलिकति डिक्रिज भइसकेपछि त्यसमा त्यति बेला पनि जुन स्ट्रेस डेभलप भयो त्यो स्ट्रेस के हुन्छ त? त्यस्तो खालको स्ट्रेसलाई के भनिन्छ त? कि त bulk stress or volume stress or hydraulic stress भनिन्छ, ठिक छ। ल अब अर्को टपिक छ हाम्रो स्ट्रेन। यो पनि बुझ्न एकदम जरुरी छ। स्ट्रेन भनेको के हो? अब हेर ल, म थ्योरीबाटै एक्सप्लेन गर्छु यसलाई। हेर, when a deforming force applied on a body there is a change in configuration.
ठिक छ, यस सर, यस, यो त मलाई थाहा छ। जब पनि कुनै पनि अब्जेक्टलाई हामी डिफर्मिङ फोर्स लाउँछौँ, त्यसको जुन इनिसियल लेन्थ छ, एकछिनको लेन्थ वाइज नै बुझौँ न, यदि इनिसियल लेन्थ छ भने त्यसलाई तन्काउँदा जुन इनिसियल लेन्थ छ त्यो चेन्ज हुन्छ, होइन? यस। अनि the body is said to be deformed or strained. त्यति बेला चाहिँ त्यो बडी के भएको भनेर बुझ्नुपर्छ, स्ट्रेन्ड भएर भएको छ भनेर बुझ्नुपर्ने हुन्छ, ठिक। ल, अब स्ट्रेन एक्ज्याक्टली भनेको के हो त? स्ट्रेन भनेको the ratio of change in configuration, कि त्यो सेप पनि हुन सक्यो, त्यो लेन्थ पनि हुन सक्यो, त्यो भल्युम पनि हुन सक्यो, ठिक। त्यो सेप पनि हुन सक्यो, त्यो लेन्थ पनि हुन सक्यो, त्यो भल्युम पनि हुन सक्यो। To the original configuration of the body is called strain. Strain भनेको रियालिटीमा के रहेछ त? यदि स्ट्रेन भनेको के रहेछ त? स्ट्रेन भनेको रहेछ हाम्रो, स्ट्रेन भनेको रहेछ change in configuration upon original configuration, change in configuration upon original configuration, ठिक छ। अब हेर, अब चेन्ज इन कन्फिगुरेसन होस् चाहे ओरिजिनल कन्फिगुरेसन, कन्फिगुरेसन त कन्फिगुरेसनै छ नि। फर इक्जाम्पल माथि पनि तिमीहरूले अब चेन्ज इन एरिया हेर्छौ भने त्यसको पनि मिटर स्क्वायर नै हुन्छ, ओरिजिनल एरिया भन्छ हेर्छौ भने त्यसको पनि युनिट मिटर स्क्वायर नै हुन्छ। जुन चाहिँ मिटर स्क्वायर मिटर स्क्वायर काटिन्छ र यो जुन स्ट्रेन जुन क्वान्टिटी छ त्यो स्ट्रेन के भइहाल्छ हाम्रो, स्ट्रेन भइहाल्छ एउटा युनिटलेस क्वान्टिटी। के भइहाल्छ यो? युनिटलेस क्वान्टिटी भइहाल्छ, ठिक। It's a unitless quantity. But if you talk about stress, what was the stress? I told you that stress is equivalent to pressure. Yes, यसलाई equivalent to pressure भनेर बुझ्दा हुन्छ। Pressure is force per unit area and force is के हुन्छ meter, sorry, force is mass into acceleration and area is area. So massलाई के लेख्दा भयो? मासलाई केजी लेख्दा भयो, यस केजी, अनि एक्सेलरेसनलाई मिटर पर सेकेन्ड स्क्वायर र यो जुन एरिया छ त्यसलाई मिटर स्क्वायर। अब एउटा एम र एउटा एम काट्यो, यसको मतलब के आयो त हामीले kg per meter second square आइहाल्यो, kg per meter second square कसको त? स्ट्रेसको। र यही कुराको यदि म डाइमेन्सन पनि लेख्न खोज्छु भने यसको डाइमेन्सन के भइहाल्छ? यसको डाइमेन्सन भइहाल्छ mass length inverse T to the power -2। Yes र यस, यसरी तिमीहरूको आइहाल्छ। If I am correct, correct गर मलाई, यदि रङ छ भने मलाई करेक्ट गर है त। ल, अब स्ट्रेन भनेको चाहिँ युनिटलेस भने यसको डाइमेन्सन पनि तिमीहरूको हुँदैन, ठिक छ। ल, अब हेर, unitless quantity, dimensionless quantity, very good. ल ठिक, अब लङ्गिट्युडिनल स्ट्रेनको तिन खालको हुन्छ तिमीहरूको, लङ्गिट्युडिनल, भल्युमेट्रिक र स्ट्रेन, सरी लङ्गिट्युडिनल, भल्युमेट्रिक र सियर स्ट्रेन, ठिक छ। लङ्गिट्युडिनल भनेको चेन्ज इन लेन्थ भएको बेला, भल्युमेट्रिक भनेको चेन्ज इन भल्युम भएको बेला, र सियर भनेको चाहिँ के त? सियर भनेको चाहिँ जब टेन्जेन्सियल स्ट्रेस आउँछ त्यो एकछिनमा बुझ्छौ है त्यो कुरो। ल ठिक छ। ल त्यो पहिला यो बुझेर, change in length upon original length delta L upon L, change in volume upon original volume delta V upon V, delta V भनेको चेन्ज इन भल्युम, अथवा यसलाई के पनि भन्दा हुन्छ, यसरी यसलाई यो पनि भन्दा हुन्छ L2 minus L1 upon L1 पनि भनेर बुझ्दा हुन्छ, V2 minus V1 upon V1 भनेर पनि बुझ्दा हुन्छ। ल अर्को छ हेर, सियर स्ट्रेस हेर, सियर स्ट्रेन हेर ल। This type of strain is produced when a body is under tangential stress. Tangential stress भन्दा अगाडि नै एक्सप्लेन गरेँ, त्यो चाहिँ रेक्टेङ्गलबाट एक्सप्लेन गरेको थिएँ मैले। कसरी एक्सप्लेन गरेको थिएँ? टेन्जेन्स यसरी मेरो रेक्टेङ्गलमा फोर्स लाग्दैछ अरे, एउटा यतातिर लाग्दैछ, एउटा यतातिर लाग्दैछ, र यो तलको अब्जेक्ट के छ भने यसरी फिक्स छ अरे। फिक्स छ भने यो सर्टेन एङ्गलमा यसरी टिल्ट भइहाल्छ फोर्सले गर्दाखेरि, कति थिटा एङ्गलमा टिल्ट भइहाल्छ, ठिक छ। र त्यसो भए हेर ल, के हुँदैछ। ल अब यहाँ कुरो बुझ ल, यहाँ कुरो बुझ। यहाँ कस्तो छ भने यो फिगरलाई म एकचोटि फेरि तिमीहरूको लागि बनाइदिन्छु, हेर अलिकति मजाले एक्सप्लेन गरिदिन्छु यो कुरोलाई। टेन्जेन्सियल स्ट्रेस पनि बुझिहाल्छ, त्यहाँ अगाडितिर यदि बुझेको छैन भने र यतातिर सेयरिङ स्ट्रेस पनि तिमीहरू बुझिहाल्छ, ठिक। ल हेर यहाँ कुरो चाहिँ के छ भने नि, अझै जाउँ ल, यहाँ कुरो के छ भने जस्तै कुनै पनि हामीसँग यसरी ट्राइङ्गल छ, के छ अरे, रेक्टेङ्गल छ, ठिक, रेक्टेङ्गल छ अरे एकछिनको लागि। ल रेक्टेङ्गलमा मात्र होइन, अरू अब्जेक्टमा पनि हुनसक्छ, रेक्टेङ्गलमा सजिलो हुन्छ बुझाउनको लागि, त्यसैले रेक्टेङ्गल दिएको। अब टेन्जेन्सियल स्ट्रेस भनेको छ त, टेन्जेन्सियल स्ट्रेस एउटा यतातिर लाग्यो, एउटा यतातिर लाग्यो, ओके नो प्रब्लम। टेन्जेन्सियल पनि भइहाल्यो, अथवा प्यारलल बुझ न, होइन, प्यारलल बुझ, प्यारलल यसरी लागिहाल्यो, प्यारलल पनि बुझ्दा भयो, ठिक। ल अब यो के हुन्छ अरे, यो अब्जेक्ट के हुन्छ, एउटा सर्टेन एङ्गलमा यसरी डिस्टर्टेड भइहाल्छ, यस र यस यस, जहाँ चाहिँ के बनाउँछ यसले सर्टेन थिटा एङ्गल बनाउँछ। यस रङ भन्ने मलाई, यस रङ भन्ने बुझाइदियो मलाई, यस रङ, यस रङ, यस यस तिमीहरू भन्छौ यस, ठिक। ल ल त्यसो भए मजाले बुझाएँ। हेर यहाँदेखि यहाँसम्म यो डिस्टर्ट भएको तिमीहरू भन्छौ यस, होइन, डिस्टर्ट यति भएको हो यस, र यहाँदेखि यहाँसम्म यसको के छ, इनिसियल लेन्थ छ।
अथवा हाइट छ, जे पनि भन्दा भयो। यस र यस। अब यो जुन ट्राइङ्गल छ यसबाट यो जुन जति एङ्गल स्ट्रेस भएको छ नि, यसरी स्ट्रेस है, जति एङ्गल यहाँ स्ट्रेच भएको छ, जति एङ्गल यहाँ बनेको छ, त्यही तिमीहरूको के हुन्छ, त्यो एङ्गल चाहिँ के हुन्छ त सियरिङ स्ट्रेसको बराबर हुन्छ। अथवा तिमीहरू यो पनि भन्न सक्छौ जुन सियरिङ स्ट्रेस छ त्यसलाई गामा भन्न, अथवा यसरी क्यापिटल वाइदेखि पुच्छर दियो होइन, त्यसरी पनि लेख्दा हुन्छ। ठिक, यदि सियरिङ स्ट्रेस नै लेख्नु भने के यसलाई साइन नदिनु लेख्छ भने ल, सियरिङ स्ट्रेस जुन हुन्छ त्यो तिमीहरूको के हुन्छ त टेन थिटाको बराबर हुन्छ क्या, टेन थिटाको। अहिले भर्खर सर तपाईँले थिटा भन्नुभयो, फेरि टेन थिटा भन्नुहुन्छ, हेर ल कुरो बुझ। अब हेर थिटा हेर, यदि यहाँ तिमीहरू टेन थिटाको भ्यालु निकाल्न हेर्छौ भने टेन थिटाको भ्यालु कति आउँछ भन त मलाई, tan theta will be equals to perpendicular by base. If you see perpendicular over here, त यहाँदेखि थिटाको अपोजिट पर्पेन्डिकुलर is x, अनि base over here is 90 degree र यो यहाँ छ, यसको मतलब एल is base. Therefore तिमीहरूको टेन थिटा कति आइहाल्छ, तिमीहरूको टेन थिटा आइहाल्छ एक्स अपन एल, कति आइहाल्छ एक्स अपन एल आइहाल्छ। Okay, yes, tan theta equals to कति आइहाल्छ हाम्रो एक्स अपन आइहाल्छ। And in the same way यदि अझै एउटा त यदि theta is very small, if theta is very small, त्यति बेला टेन थिटा के हुन्छ, tan theta is nearly equal to theta हुन्छ। ठिक, त्यसो भए के म एक्स बाई एललाई के लेख्न सक्छु, थिटा लेख्न सक्छु, के एक्समा एललाई थिटा लेख्न सक्छु, यस सर लेख्न सक्नुहुन्छ। त्यसो भए तिमीहरूको यदि यो टेन थिटा बराबर यो छ भने सेयरिङ स्ट्रेस कतिको बराबर आइहाल्यो, एक्स बाई एलको बराबर आइहाल्यो। र shearing stress equal to tan theta छ भने tan theta is nearly equal to theta छ भने यो कतिको बराबर आयो, थिटाको बराबर आइहाल्यो। यानि कि जुन हाम्रो सेयरिङ स्ट्रेस छ त्यो इक्वल टु थिटा पनि हुन्छ, त्यो इक्वल टु कति हुन्छ, एक्स बाई एल पनि हुन्छ। त यो रिलेसन तिमीहरूले सम्झिनु पर्यो, अथवा थिटाको रिलेसन सिधै सिधै सम्झिँदा हुन्छ कि जुन कति आएको छ तिमीहरूको यहाँ कति आएको छ, theta equal to x by L आएको छ। त्यसरी पनि तिमीहरूले बुझ्दा भयो। ठिक, any problem? No problem. Problem भयो भने तिमीहरूलाई ग्रुपमा सोद्धा हुन्छ है त। ल ओके, सो अर्को छ हामीसँग elasticity and perfectly elastic body. Elasticity and perfectly elastic body फेरि आयो यो प्रपर्टी। ल हेर ल, the property by virtue of which it tends to regain its, sorry दुईटा भएछ, to regain its original shape and size when deforming force is applied is removed. अब कुरो चाहिँ के छ भने के हो भने जस्तै कुनै पनि बडीलाई मैले के भन्छ इलोङ्गेट गरेँ अरे, ठिक छ, त्यसको सेप, त्यसको साइज अथवा भल्युम अथवा केही पनि मैले चेन्ज गरेँ यदि, अब चाहिँ इलास्टिसिटी भनेको चाहिँ एक त्यस्तो प्रपर्टी हो जसले गर्दा यो के हुन्छ, फेरि back to its original position आउँछ। ठिक छ, जब कति बेला आउँछ, जब हामी डिफर्मिङ फोर्सलाई जुन हामीले यसलाई जुनलाई तन्काउँदैछ त्यो चाहिँ के हुन्छ त हटाइदिन्छ, हटाइसकेपछि फेरि ब्याक आउँछ भने त्यसलाई यो प्रपर्टीलाई के भन्छ त हामी इलास्टिक प्रपर्टी भन्छौँ। ठिक छ, र यहाँ nearly equivalent to 100% plastic elastic body. हेर कुरो बुझ, इलास्टिक बडी 100% पोसिबल नै छैन सबभन्दा पहिलो कुरो। ओके, इलास्टिक बडी कहिले पनि पोसिबल नै हुन सक्दैन, 100% elastic body is not possible. अब सबैभन्दा 100% इलास्टिक बडी कुनै छ भने त्यो चाहिँ के छ त nearly equivalent to is 99% elastic body, लगभग 99% इलास्टिक बडी हुन्छ यो, जसलाई चाहिँ हामी के भन्छौँ क्वार्ट्ज फाइबर भन्छौँ। के भन्छौँ क्वार्ट्ज फाइबर, जसलाई चाहिँ के केमा युज गरिन्छ त तिमीहरूको, जसलाई क्लकमा युज गरिन्छ हैन, वाचेसमा युज गरिन्छ, क्लकमा युज गरिन्छ र इलेक्ट्रिकल अप्लायन्सेसमा युज गरिन्छ। ठिक, ल ओके, अर्को हेर, अर्को छ हामीसँग इलास्टिक लिमिट। इलास्टिक लिमिट पनि बुझ ल कुरो, पढेरै बुझौँ। The upper limit of deforming force up to which if deforming force is removed, the body regains its original form completely, but beyond which the body loses the property of elasticity. के भन्न खोजेको छ भने इलास्टिक लिमिट भनेको त्यस्तो प्रपर्टी हो जस्तै कुनै पनि अब्जेक्ट छ है, अब्जेक्टलाई म के गर्दैछु इलोङ्गेट गर्दैछु, के गर्दैछु इलोङ्गेट गर्दैछु। अब एउटा सर्टेन फोर्ससम्म मात्र यसले त झेल्न सक्छ नि त हैन, झेल्न त एउटा सर्टेन फोर्ससम्म मात्र सक्छ, त्यसपछि त लु हे अब म सक्दिनँ, मबाट हुँदैन, अलिकति पनि हुनेवाला छैन मबाट भन्छ नि त। एउटा सर्टेन अमाउन्ट अफ फोर्सपछि त्यो फोर्स चाहिँ के हो त, त्यो सर्टेन अमाउन्ट अफ फोर्स चाहिँ के हो, जुन सर्टेन अमाउन्ट अफ फोर्स त्यो चाहिँ के हुन्छ त, त्यसको अप्पर के हुन्छ त इलास्टिक लिमिट हुन्छ, इलास्टिक लिमिट हुन्छ। ठिक, जसभन्दा बढी यदि मैले फोर्स लगाएँ भने यो ब्याक टु ओरिजिनल पुरै कम्प्लिटली आउन सक्दैन, अलिकति इलोङ्गेसन त्यसमा रहिरहन्छ। ठिक छ, जस्तै लेजर हुन्छ नि, लेजर इरेजरलाई एउटा सर्टेन फोर्ससम्म तिमीहरूलाई तानिराख्यौँ भने त्यो केही पनि हुँदैन, तर त्यो ब्याक टु पोजिसन आउँछ। तर एउटा अझ एकदम त्यसभन्दा धेरै धेरै तन्काउन थाल्यो भने इलास्टिक त्यो इरेजर पनि के हुन्छ त तन्किँदै जान्छ, हो किन अलिकति तन्किन्छ भने त हो त त्यो कुरो हो। ठिक, back to its original position आउँदैन। अर्को हेर Hooke's law in terms of stress and strain. ठिक छ, हुक्स ल के थियो, हुक्स ल हाम्रो थियो, हुक्स ल के थियो, okay, so what was Hooke's law?
Again tell me, Hooke's law is F is equals to minus kx. Yes or no? Yes. Okay. So let's understand it in terms of stress and strain. It states that stress is directly proportional to strain. It states that the stress is directly proportional to strain. Hooke's law मा यति पढ्नुपर्ने हो कि स्ट्रेस जुन छ त्यो चाहिँ के को कारणले आउँछ र स्ट्रेनको कारणले आउँछ, अथवा जति स्ट्रेनलाई हामी बढाउँदै जान्छौँ त्यति नै स्ट्रेस पनि के हुन्छ त बढ्दै जान्छ। Yes, okay. So stress is equals to E। अब यो ई चाहिँ मैले के राखेको त यहाँ, ई के राखेको त, ई के हो मेरो, ई हो proportionality constant called modulus of elasticity। E के हो मेरो, proportionality constant called modulus of elasticity। ठिक छ, बुझ्दैछ? बुझ्दैछ छैन भन मलाई? Yes, good, okay. ल, सो जुन यो ई छ, ई को भ्यालु के हो त, स्ट्रेस अपon स्ट्रेन। के भनिन्छ त, stress upon strain, stress upon strain. अब हेर, यो जुन मोडुलस अफ इलास्टिसिटी छ नि, यो सलिडमा भयो भने यसैलाई यङ्स मोडुलस अफ इलास्टिसिटी भनिन्छ, यो अर्को टर्ममा भयो भने बल्क मोडुलस अफ इलास्टिसिटी भनिन्छ। त्यो अलग अलग यसको नाम आउँछ, तर रियालिटीमा सबैमा के हो, स्ट्रेस बाई स्ट्रेन नै हो। बुझ्यो कुरो? यस। अब अर्को हेर, variation of stress with strain, variation of strain with stress। ल ठिक छ, variation of stress with strain अथवा variation of strain with stress। ल हेर, वाइ एक्सिसमा मैले स्ट्रेस प्लट गरेको छु र एक्स एक्सिसमा के प्लट गरेको छु, स्ट्रेन प्लट गरेको छु। सर अघि भर्खर तपाईँले भन्नुभयो that stress जुन छ, जुन मेरो स्ट्रेस छ त्यो डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ, स्ट्रेन हुन्छ। यसको मतलब यहाँ जुन मेरो अगाडि फर्मुला आएको छ यहाँ हेर, stress equal to E strain, यो के छ, why equals to MX को फर्ममा छ कि छैन? छ। यो के why equal to MX त के हो, यसको कर्भ के आउँछ, लिनियर आउँछ। सर मलाई थाहा छ यसको स्ट्रेट लाइन हुन्छ हैन, why equal to MX भनेको straight line passing through the center, मतलब origin. So straight line, it's a straight line, it's completely a straight line passing through the origin, but जुन stress is directly proportional to strain छ नि, त्यो एउटा सर्टेन पोइन्टसम्म मात्र हुन्छ क्या, त्यो एउटा सर्टेन पोइन्टसम्म मात्र हुन्छ कुनै पनि बडीमा। त्यो सर्टेन पोइन्टलाई के भनिन्छ त, प्रोपोर्सनालिटी लिमिट भनिन्छ। के भनिन्छ, प्रोपोर्सनालिटी लिमिट। मतलब त्यो पोइन्टसम्म मात्र चाहिँ त्यो अब्जेक्टमा के हुन्छ त, त्यो पोइन्टसम्म मात्रै stress is directly proportional to strain हुन्छ। ठिक छ। ल, अनि त्यसपछि चाहिँ के हुन्छ, यो कर्भमा अलिकति डिटरिएसन आउँछ। डिटरिएसन आएको किन हो, किनभने त्यो इलास्टिक लिमिटको छेउछाउमा पुग्यो। त्यसैले इलास्टिक लिमिट भनेको के हो फेरि त्यो भएर मलाई अघि भर्खर हामीले एक्सप्लेन गऱ्यौँ कि इलास्टिक लिमिट पछि त्यो बडी के भइहाल्यो त, अब चाहिँ म झेल्न सक्दिनँ भन्न थाल्यो। अब चाहिँ एदेखि बीको पोजिसनमा अब चाहिँ म बिस्तारै बिस्तारै के भन्न थाल्छ त्यो अब्जेक्टले, अब म झेल्न सक्दिनँ है, अब यसमा मलाई नतन्का है भन्न थाल्यो। ठिक छ। त्यसैले त्यसमा के आयो त, लिनियरभन्दा अलिकति छुट्टिएर त्यो के आयो त, अलिकति कर्भ आएर। ठिक। ल, अर्को के आयो, यिल्ड पोइन्ट। यिल्ड पोइन्ट छोड्दै, यिल्ड पोइन्ट तिमीहरूको काम छैन। यिल्ड पोइन्ट भनेको अब चाहिँ टुक्रिन थाल्छ भन्न खोजेको होइन, टुक्रिन थाल्छ भन्दा पनि यिल्ड पोइन्ट भनेको चाहिँ अब चाहिँ तिमीहरूको जुन जस्तै इलास्टिक लिमिट थियो नि, इलास्टिक लिमिटभन्दा टाढा गइसक्यो क्या अब्जेक्ट, तिमीहरूले तन्काइरहेछौ अब्जेक्टलाई, इलास्टिक लिमिटभन्दा तिमीहरूको के गइसक्यो, टाढा टाढा गइसक्यो। ठिक छ। अब सी पछि हेर, अब यो जुन सी छ नि, सीदेखि चाहिँ डीसम्म चाहिँ के हो अब्जेक्ट, अब प्लास्टिक भइसक्यो क्या अब्जेक्ट के भइसक्यो, प्लास्टिक भइसक्यो। मतलब यहाँदेखि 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 यो यहाँसम्म, यहाँदेखि यहाँसम्म अब्जेक्टमा के छ, इलास्टिक प्रपर्टी 100% छ। इलास्टिक प्रपर्टी के छ, इलास्टिक प्रपर्टी 100% छ। फेरि ब्याकवर्ड आउँछ। तर बीदेखि सीसम्म के छ अब्जेक्टमा हेर, जुन बीदेखि सी छ यसमा के हुन्छ, इलास्टिक प्रपर्टी घट्दै जान्छ। इलास्टिक के हुन्छ, प्रपर्टी के हुन्छ त, घट्दै जान्छ। के हुन्छ, घट्दै जान्छ। इलास्टिक प्रपर्टी घट्दै जानु भनेको के हो, अब यो बीदेखि पोइन्टमा चाहिँ के हुन्छ त, बीदेखि उतातिर जति पनि हामी फोर्स लाउँछौँ त्यो फोर्सले के गर्छ, त्यो अब्जेक्टलाई डिफर्म गर्न थाल्छ। मतलब फेरि ब्याकवर्ड इनिसियल पोजिसनमा आउँदैन, अलिकति इलोङ्गेसन रहिरहन्छ त्यसमा। ठिक। सो अब सीदेखि डी पोइन्ट हेर के छ हामीसँग, सीदेखि D point. If you go, यदि सीदेखि डी पोइन्टमा हेर्छौ भने तिमीहरूको के आउँछ हेर त, जुन सीदेखि डी पोइन्टमा तिमीहरू हेर्छौ, अब यसमा चाहिँ कुन डिफर्मेसन हुन्छ अरे, प्लास्टिक डिफर्मेसन हुन्छ, प्लास्टिक। अब बडी चाहिँ यसले के देखाउन सक्छ, प्लास्टिक डिफर्मेसन देखाउन थाल्छ। मतलब जुन अब सीदेखि डीसम्म जति पनि डिफर्मेसन हुन्छ, अब सीदेखि डीसम्म जति पनि डिफर्मेसन हुन्छ त्यो अब्जेक्टमा रहिरहन्छ। मतलब अब चाहिँ तन्काएको त्यस्तै त्यही तन्काएकैमै रह्यो, त्यो फेरि ब्याकवर्ड आउन सक्दैन क्या यो सीदेखि डीसम्म है। अब त्यसभन्दा पनि यदि मैले डी भन्दा पनि बढी स्ट्रेन लाएँ भने त्यो के हुन्छ त, D is my breaking point, त्यहाँ चाहिँ के हुन्छ, त्यो चुड्डिन्छ। ठिक छ, चुड्डिन खोज्छ त्यहाँ चाहिँ। अब भइसक्यो, अब न प्लास्टिक हो न त्यो हो। र एउटा यस्तो पोइन्ट आउँछ जब त्यो टुक्रै पर्छ क्या, त्यो चाहिँ के हो, फ्र्याक्चर पोइन्ट। ठिक, एनी प्रब्लम? No problem. ठिक, सबै कुराहरू अलिकति मतलब सिम्पल सिम्पल टर्म्सहरू नै छन्, त्यस्तो छैन, यो त्यति धेरै याद राख्नुपर्ने कुरो होइन। याद के राख्नुपर्ने हो त, यो ग्राफमा कम्पेरिजन याद गर्नुपर्ने हो।
ग्राफको बेसिसमा कम्पेरिजन एक्जाममा सोधिदिन्छ, ठिक। धेरै सोधेको छैन तर सोध्न सक्छ, ठिक। यो ग्राफमा हेर, यो ग्राफमा के हुन्छ, slope is directly proportional to elasticity। दुईटा ग्राफ दिइहाल्यो, तिमीहरूलाई सोधिदिन्छ कि कुनको चाहिँ मोडल अफ इलास्टिसिटी बढी छ। त्यति बेला तिमीहरूले के हेर्नु पर्यो, मोडुलस अफ इलास्टिसिटीको लागि त यो लिनियर कर्भ हेर्नु पर्यो क्या, लिनियर कर्भ के हेर्नु पर्यो तिमीहरूले, यसरी लिनियर कर्भ हेर्नु पर्यो। जसको स्लोप बढी, जसको स्लोप यानि कि टेन थिटा, जसको टेन थिटा बढी, जसको टेन थिटा बढी अथवा जसको एङ्गल बढी त्यसको मोडुल अफ इलास्टिसिटी पनि बढी, यानि कि slope is directly proportional to modulus of elasticity। Got the point? Yes. यसको मतलब यसमा कसको मोडुलस अफ इलास्टिसिटी बढी, त्यसको मोडुलस अफ इलास्टिसिटी बढी। यस, ओके। सो PQ, अब हेर PQ ठुलो भने मोर डक्टाइल। हेर पीदेखि क्यू यसरी तिमीहरूलाई पोइन्ट दियो, यो पोइन्ट के हो, यो पोइन्ट अघि भर्खर भने मैले के हो, प्रोपोर्सनालिटी लिमिट। प्रोपोर्सनालिटी लिमिटदेखि जस्तै क्यू एकछिनको लागि तिमीहरूको प्लास्टिक डिटोरिएसन छ अथवा कुनै पनि पोइन्ट छ, पीदेखि क्यू जसको ठुलो, पीदेखि क्यू जसको ठुलो त्यो मोर डक्टाइल, त्यो मोर डक्टाइल, ठिक छ। डक्टाइल सोध्यो भने डक्टाइल भइहाल्यो। पीदेखि क्यू जसको ठुलो त्यो मोर डक्टाइल। अब कुनको ठुलो यहाँ त कर्भमा देखाएको छैन, यसरी ठ्याक्कै आएको छैन, मैले बिर्सेँ भन्दा पनि त्यो पोइन्ट यहाँ देखाएको छैन, तर तिमीहरूलाई यसलाई चाहिँ अलिकति सानो बनाइदिनु। यदि यो सानो भयो भने माथिको के भएर मोर डक्टाइल भइहाल्यो। अनि अर्को कुरो, जो थोरै स्ट्रेसमा भाँचियो त्यो मोर डक्टाइल, जो थोरै स्ट्रेसमा भाँचियो त्यो मोर डक्टाइल। वेट ल, यसलाई तिमीहरू यो मोरलाई चाहिँ काट ल, यो मोर होइन, it is lace है, ठिक छ, मोर अर्को ठाउँमा लेस, ठिक छ, लेस डक्टाइल, ठिक छ। ल के अरे त फेरि हेर, जो थोरै स्ट्रेसमा भाँचियो त्यो लेस डक्टाइल, जो थोरै एप्लिकेसन अफ स्ट्रेस, डक्टाइल भनेको के हो यार, डक्टाइल भनेको के हो भन त, डक्टाइल भनेको डक्टाइल is the property जसले गर्दाखेरि अब्जेक्टलाई हामी के गर्न सक्छौँ त, जति इलोङ्गेट गरेर एउटा सानो वायरमा यसलाई तान्न सक्छौँ, त्यसलाई चाहिँ डक्टिलिटी भनिन्छ, ठिक छ। अब डक्टिलिटी भनेको के हो, लामो वायरमा तान्नु छ भने त्यसमा स्ट्रेस त धेरै अप्लाई गर्नु पर्यो कि परेन, यस। र जुनमा थोरै स्ट्रेस लाग्दाखेरि भाँचिहाल्यो भने त्यो के हुन्छ त, लेस डक्टाइल हुन्छ है। र जुन कुरा लेस डक्टाइल हुन्छ त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी ब्रिटल भन्छौँ, के भन्छौँ, ब्रिटल भन्छौँ। त हुन कुरा यहाँ चाहिँ मोर ब्रिटल लेख्नु खोजेको थिएँ मैले होइन, तर लेस डक्टाइल भन्छ, ठिकै छ, केही छैन, ठिक छ। र यो यसको जुन कर्भको जसको एरिया बढी त्यो मोर स्ट्रङ हुन्छ है, जसको एरिया बढी त्यो मोर स्ट्रङ, ठिक। ल अब हेरौँ types of modulus of elasticity। अघि भने टाइप्स धेरै छ मोडुलस अफ इलास्टिसिटीको। ए नम्बरमा हेर यङ्स मोडुलस अफ इलास्टिसिटी पहिला, जसलाई चाहिँ हामी क्यापिटल वाइले डिनोट गर्छौँ। So capital Y will be equals to normal stress upon longitudinal stress। याद गरिहाल, normal stress upon longitudinal strain, के त normal stress upon longitudinal strain, normal stress upon longitudinal strain। जस्तै कुनै पनि अब्जेक्ट छ मसँग, ठिक, यो अब्जेक्टमा जुन मैले स्ट्रेस लाउँदैछु अथवा जुन फोर्स लाउँदैछु डिफर्मिङ फोर्स, त्यो चाहिँ के लाउँदैछु त यसरी नर्मली लाउँदैछु, ठिक। ल ओके, नर्मली लाउँदैछु। यदि नर्मली लाउँछु भने यो के हुन्छ त, यो लङ्गिट्युडिनली तन्किन्छ कि तन्किँदैन, लङ्गिट्युडिनली, यस लङ्गिट्युडिनली तन्किन्छ। र यदि यो लङ्गिट्युडिनली तन्क्यो भने यसलाई के भन्न सकिन्छ, that यहाँ कुन स्ट्रेन प्रड्युस भयो, कुन स्ट्रेन प्रड्युस भयो, लङ्गिट्युडिनल स्ट्रेन प्रड्युस भयो भन्न सकिन्छ, लङ्गिट्युडिनल स्ट्रेन। सो स्ट्रेन, सो यहाँ के भयो त, यहाँ जुन मेरो यङ मोडुलस इलास्टिसिटीको normal stress upon longitudinal strain, ठिक छ। ओके, नर्मल स्ट्रेसको जुन फर्मुला छ त्यो के भइहाल्यो, फोर्स अपन एरिया, राइट। र longitudinal strain delta L upon L पढेकै हो अघि भर्खर सबै। So FIA delta L by L। So Young modulus कति आयो, यसलाई सबैलाई यताउता गरेर यो जुन डेल्टा एल छ यसलाई रेसिप्रोकल गरेर लेख्दा Young modulus equal to FL upon A delta L आउँछ। सो यहाँदेखि एउटा एकदम इम्पोर्टेन्ट फर्मुला भन्छ जुन तिमीहरूलाई न्युमेरिकलमा धेरै सोध्छ, यहाँदेखि फोर्स निकाल्नु हुन्छ कि यदि तिमीहरू फोर्स लेख्छौ भने त्यसलाई के लेख्छौ, Young modulus elasticity into A into delta L, ठिक छ, डिभाइडेड बाई कति त, डिभाइडेड बाई क्यापिटल एल, यस यस, ठिक छ। अनि डेल्टा एललाई कहिलेकाहीँ स्मल एलले पनि लेखिन्छ कि स्मल एलले इलोङ्गेसन पनि स्मल एल पनि लेख्न सक्छौँ, अथवा हामी डेल्टा एललाई ई पनि लेख्न सक्छौँ नि त, इलोङ्गेसन भनेर ई पनि लेख्न सकिन्छ, केही फरक पर्नेवाला छैन यसमा। ल ल के लेखिन्छ, delta L could be represented as E also elongation also or L also, ठिक छ, अथवा यसलाई एक्सले पनि डिनोट गर्न सकिन्छ, जे पनि डिनोट गर तिमीहरू, ठिक। Okay, so another is bulk modulus of elasticity। Easy छ यो पनि, केही गाह्रो छैन। बल्क मोडुलस अफ इलास्टिसिटीमा चाहिँ के हुन्छ भने बल्क आउने बित्तिकै के हो त, बल्क स्ट्रेन होइन, मतलब भल्युमेट्रिक स्ट्रेन हो, ठिक छ। So normal stress upon volumetric strain, के अरे normal stress upon volumetric strain. So normal stress is F by A, volumetric strain is delta V by V। त्यहाँदेखि यो के आयो र यो आयो, ठिक छ।
सो बल्क मोडुलस केले डिनोट गरिन्छ अथवा बीले पनि डिनोट गर्दा हुन्छ, केही फरक पर्नेवाला छैन, बीले पनि डिनोट गर्दा हुन्छ त्यसलाई, ठिक। सो यसको भ्यालु यति आयो, यो पनि तिमीहरू बुझि नै हाल्छ, ठिक। अब हेर compressibility. What is compressibility? Compressibility भनेको त्यो अब्जेक्ट कति कम्प्रेस हुनसक्छ क्या, ठिक। त्यो अब्जेक्टमा कति कम्प्रेस हुने क्यापेबिलिटी छ, त्यो कम्प्रेसिबिलिटी जुन हुन्छ त्यो के हुन्छ, 1 अपन बल्क मोडुलस हुन्छ जहिले पनि, ठिक छ। सो बल्क मोडुलस यदि यहाँ मेरो बल्क मोडुलस के आएको छ, यदि मेरो bulk modulus K F equals to F V upon A delta V आएको छ भने जुन मेरो बल्क मोडुलस छ, सरी कम्प्रेसिबिलिटी छ, त्यो कति आइहाल्छ, A delta V upon F V आइहाल्छ, ठिक छ। कम्प्रेसिबिलिटी यस्तो आइहाल्छ, ठिक छ। यसको उल्टो त हो। ल अर्को हेरिहाल्यो modulus of rigidity. Modulus of rigidity एकदम इम्पोर्टेन्ट टपिक छ ल। मोडुलस अफ रिजिडिटी बुझ है। यसलाई केले डिनोट गरिन्छ, यो एक्स होइन, यो के हो, इटा हो है। के हो, इटा। इटा के पढ्ने यसलाई, इटा, इटा ग्रिक लेटरहरू हुन्। इटा इक्वल्स टु के हुन्छ त, tangential stress upon shearing strain. Tangential stress, tangential stress पनि के हुन्छ, एफ बाई ए हुन्छ, पढेको थिएँ। तर सियरिङ स्ट्रेस मैले तिमीहरूलाई अघि भर्खर पढाएको थिएँ, that shearing stress जुन छ हामीसँग, shearing stress equals to tan theta, र टेन थिटा यदि एकदम सानो छ भने त्यो के भइहाल्यो, थिटाको बराबर हुन्छ। यस पढाएको थिएँ मैले। अथवा यो चाहिँ के को एक्स बाई एलको बराबर हुन्छ, त्यो पनि पढाएको थिएँ नि। सो थिटा लेख्दा भयो, त्यसलाई थिटा लेख्दा भयो, यानि कि एफ अपन ए थिटा भइहाल्यो, यस र yes. So eta equal to के लेख्न सकिन्छ, एफ अपन ए थिटा लेख्न सकिन्छ। तर जुन एक्स बाई एल थियो कि थिएन, theta equals to X by L, yes delta X लेखेको छ, डेल्टा एक्स र एक्स एउटै कुरो हो, त्यो सानो भएको छ त्यसले डेल्टा लेखिएको हो, अरू केही पनि होइन, ठिक। सो एक्स इक्वल टु के भइहाल्यो, FL upon A delta X भइहाल्यो, किनभने इटा भनेको एफ अपन ए थिटा थियो, थिटाको भ्यालु हो भने थिटाको ठाउँमा त्यो हाल्दा भयो, थिटाको ठाउँमा यो हालिसकेपछि के भयो भन त, eta equals to F upon A, थिटाको value कति हो, delta X by L. So हेर त एल रेसिप्रोकल भएर माथि जान्छ नि त, FL upon A delta X, ठिक, त्यही आउँछ ल। ओके, सो यहाँ हेर त, अब हेर यो एकदम इम्पोर्टेन्ट छ है, यो तिमीहरूको graph of force and delta L. यो चाहिँ तिमीहरूको के हुन्छ भने जस्तै एक्सपेरिमेन्ट भनिदिन्छ, experiment to prove भनिदिन्छ, के भन्छ तिमीहरूको to prove Young's modulus of elasticity, अथवा सरी टु प्रुभ that जति पनि स्ट्रेस हामी पढाउँछौँ त्यति गरी गरी हाम्रो के हुन्छ त स्ट्रेन बढ्दै बढ्दै जान्छ भनेर भन्छ, ठिक छ। मिन्स सरी त्यो प्रुभ होइन कि, प्रुभ होइन, तिमीहरूलाई कसरी भनेर आउँछ नि, सरी यो कुरा चाहिँ प्रुभ गरेर होइन, यो तिमीहरूलाई आउँछ how can you determine, how experiment with experiment, how can you determine Young modulus of elasticity भन्छ क्या। कसरी चाहिँ डिटरमाइन गर्न सक्छ एउटा कुनै अब्जेक्टको कि यङ मोडुलस अफ इलास्टिसिटी कति छ, त त्यसमा के गर्ने छ, त्यसलाई के गर्ने, एउटा फिक्स रिजिड पोइन्टमा यसरी झुन्ड्याइदिने त्यो अब्जेक्टमा, ठिक छ। र त्यो अब्जेक्टमा सर्टेन मासहरू के गर्ने, मासहरू हाल्दै जाने क्या त, तलतिर मासहरू हाल्दै जाने भने जसरी जसरी मास तिमीहरू हाल्दै जान्छौ त्यसरी के गराउँदैछौ त ग्राभिटेसन एमजी होइन। जस्तै फर इक्जाम्पल पहिला 1 केजीको हाल्यो, त्यसपछि 2 केजीको हाल्यो, त्यसपछि 3 केजीको हाल्यो, त्यसै गरी गरी तिमीहरू के गर्दैछौ यहाँ तलतिर त्यसको फोर्स के गर्दैछौ बढाइरहेछौ, यस र यस फोर्स के गर्दैछौ तिमीहरू त्यसमा बढाइरहेछौ। यदि जसरी जसरी तिमीहरूले फोर्स बढाउँछौ, ठिक छ, फोर्स बढाउँदा तिमीहरूको के हुन्छ त इलोङ्गेसन पनि यसरी नै यसरी इन्क्रिज भइरहेको छ र तिमीहरूको के आउँछ एउटा लिनियर ग्राफ आउँछ भनेर तिमीहरूले त्यहाँ एक्सप्लेन गर्नुपर्ने हुन्छ। सो लिनियर ग्राफ आउँछ र लिनियर ग्राफको जुन एङ्गल बन्छ त्यो चाहिँ त्यसले चाहिँ के दिन्छ टेन थिटा होइन, यसको टेन थिटाले चाहिँ के दिन्छ त मलाई यङ मोडुलस अफ इलास्टिसिटी दिन्छ, ठिक छ। त्यसको टेन थिटाले चाहिँ के दिन्छ हामीलाई यङ मोडुलस अफ इलास्टिसिटी दिन्छ। जहिले पनि त्यसरी हामीले एक्सप्लेन गर्दा भयो। Okay, got the point? Yes. ल के ल अब अर्को हेरौँ, यो अलिकति है ल ल let's see this Poisson's ratio. Poisson's ratio, अब पोइजन्स रेसियो भनेको के हो? अब यो चाहिँ अलिकति प्र्याक्टिकल टर्म भएर बुझ्नु पऱ्यो क्या तिमीहरूले। जस्तै हेर ल, जस्तै कुनै पनि अब्जेक्ट छ, ठुलो अब्जेक्ट छ है यसरी, ठिक, र यसको पर्पेन्डिकुलरली नर्मली मैले के गरेँ यसरी फोर्स अप्लाई गरेँ। सर यो इलोङ्गेट हुन्छ, अरे थाहा छ मलाई पनि इलोङ्गेट त हुन्छ। अब इलोङ्गेट भइसकेपछि अब हेर त मलाई एउटा कुरा आन्सर गर, इलोङ्गेट भइसकेपछि के खालि यो तन्किन्छ मात्र, यताबाट पनि सुक्रिन्छ कि सुक्रिन्छ? अब ठ्याक्कै नेपाली वर्ड चाहिँ भन्नुपर्दा के भन्न सकिन्छ भने यताबाट पनि यो सानो हुन्छ कि हुन्न भन्न त मलाई, होइन? यसको जुन डायमिटर छ त्यो पनि घट्छ कि घट्दैन? इलोङ्गेट भएर जस्तै कुनै पनि लेजरलाई, जस्तै इरेजरलाई तिमीहरूले तान्यो अरे, ठिक, इरेजरलाई तन्काउँछ भने लेन्थ बढ्छ भने त्यसको जुन चौडाइ छ त्यो घट्छ कि घट्दैन भन मलाई?
यस चौडाइ त घट्छ, एउटा बढ्यो भने अर्कोतिर घट्छ। त यहाँ पोइजन्स रेसियो आउँछ। पोइजन्स रेसियोले के भन्छ भने कि तिमीहरूले यदि फोर्स लगाइरहेछ भने फोर्स लाउँदाखेरि इलोङ्गेसन त मान्छु इलोङ्गेसन हुन्छ भनेर, तर त्यो इलोङ्गेसनको साथसाथै यहाँ के हुन्छ त एउटा डिफर्मेसन अर्को पनि काम गरिरहेको हुन्छ, जुन चाहिँ के हुन्छ त यसरी एउटा जस्तै एउटा त तिमीहरूको लङ्गिट्युडिनल भइहाल्यो, ठिक छ। लङ्गिट्युडिनल इलोङ्गेसन भइरहेछ भने यसरी यसलाई चाहिँ हामीले के भन्छ ल्याटरल। ल, सो ल्याटरल के हुन्छ डिफर्मेसन पनि भइरहेको हुन्छ, डिक्रिज पनि भइरहेको हुन्छ। यहाँलाई चाहिँ कसरी एक्सप्लेन गर्न सक्यो हेर, when a deforming force is applied at free end of suspended wire, okay, the length of the wire increases, wire त इन्क्रिज गर्छ length, but its diameter decreases। यसको डायमिटर के गर्छ त डिक्रिज गर्छ। बुझेको बुझेन? मतलब यसमा दुई खालको स्ट्रेन लाग्दैछ, एउटा त लङ्गिट्युडिनल स्ट्रेन लाग्दैछ र अर्को के लाग्दैछ यसरी ल्याटरल स्ट्रेन पनि लाग्दैछ। हो, त्यो दुइटैको रेसियो चाहिँ के हो त मेरो पोइजन्स रेसियो। बुझ्यो कुरो? यस रङ भनिदियो मलाई, यस कि रङ भनिदियो मलाई, यस अर रङ भनिदियो yes. So beta upon alpha equal to lateral strain upon longitudinal strain भइहाल्यो। सो ल्याटरल स्ट्रेन जुन छ, सो ल्याटरल स्ट्रेन त जहिले पनि के हो, स्ट्रेनको फर्मुला जहिले पनि के हो, change in configuration upon original configuration. So ल्याटरलमा त डायमिटर चेन्ज भइरहेछ, सो डेल्टा डी अथवा डेल्टा के लेख्न सकियो होला, delta D divided by D, अब लङ्गिट्युडिनल त delta L divided by L. So यो के लेख्न सकियो, delta D capital L divide by delta L capital D लेख्न सकियो, अथवा यो डेल्टा डेल्टा नलेखिकन यदि झ्याउ लाग्छ भने स्मल डी स्मल एल लेख्न सकिन्छ, ठिक। सो त्यसरी भएर त्यो चाहिँ के भइहाल्यो हाम्रो पोइजन्स रेसियो भइहाल्यो। पोइजन्स रेसियोलाई सिग्माले डिनोट गर्नु है, सिग्मा इक्वल्स टु यति भइहाल्यो। So D is the slight increase in diameter, decrease in diameter sorry, and dL is the slight increase in length. Okay, dL को ठाउँमा स्मल एल पनि लेख्न सक्छौ तिमीहरू। ओके ल, ओके। सो अब हेरौँ elastic potential energy, it's also quite important, elastic potential energy. So के छ हेर, सिम्पल कुरो हो क्या। अब हेर, जस्तै अब्जेक्टलाई इलोङ्गेट गर्दैछु भने त्यो ब्याकवर्ड आइरहेछ कि छैन हो। सो कन्फिगुरेसन चेन्ज भइरहेछ। सो कन्फिगुरेसन जुन चेन्ज भइरहेछ त्यो कन्फिगुरेसन चेन्ज भएको कारणले गर्दा के हुन्छ त त्यसमा एउटा एनर्जी स्टोर हुन्छ, ठिक। Due to the change in configuration एउटा एनर्जी स्टोर हुन्छ, त्यो एनर्जीलाई के भनिन्छ त इलास्टिक पोटेन्सियल एनर्जी भनिन्छ। र त्यही एनर्जीको कारणले के हुन्छ त्यो अब्जेक्ट के गर्छ त ब्याकवर्ड आउँछ, ठिक। ओके, ल हेरौँ। Consider length L and cross section area A having rod being, मतलब रड चाहिँ मानौँ जसको चाहिँ क्रस सेक्सनल एरिया ए छ र लेन्थ एल छ। Okay, having elongated through small distance length, then ल एउटा कुरो चाहिँ के मानिदिउँ भने एउटा रड छ जसको जुन क्रस सेक्सनल एरिया छ, मतलब एरिया अफ the base जुन छ त्यो कति छ ए छ अरे, र लेन्थ चाहिँ कति छ क्यापिटल एल छ, र यसलाई इलोङ्गेट हामीले कतिले गर्दैछौँ त डेल्टा एलले गर्दैछौँ अथवा डेल्टा एलले र अथवा स्मल एलले अथवा डेल्टा एल नै लेखौँ न, डेल्टा एलले गर्दैछौँ, ठिक। सो यसको यङ मोडुलस कति भइहाल्छ त्यसमा यति भइहाल्छ, यङ मोडुलसको डाइरेक्ट फर्मुला मलाई थाहा छ, ठिक छ। यस र यस र यो जुन अब हेर ल यङ अब फोर्स कति आइहाल्यो त यहाँदेखि भन त फोर्स यहाँ आइहाल्यो। अब हेर यसलाई चाहिँ यो जुन स्मल एल छ डेल्टा एल त्यसलाई स्मल एल मानिएको छ र यो जुन एल छ एललाई त एललाई मान्दैन, ठिक। सो यसलाई यसरी भने let us यहाँ भनेको छ let us represent delta L by L, किनभने मलाई चाहिँ डेल्टा एल लेख्न झ्याउ लाग्छ, तिमीलाई जे होस् है, ओके, तिमीलाई लाग्छ भने डेल्टा एल लेख्दा हुन्छ। So if wire is stretched through a further distance of dL then work done. अब हेर, अब पुरै वर्क डन चाहिँ म एकैचोटि निकाल्दिनँ। हेर म जहिले पनि के गर्छु पुरै, अब हेर जस्तै इलोङ्गेसन धेरै भएको छ एकछिनको लागि यति इलोङ्गेसन भएको छ, इलोङ्गेसन अलिकति सानो इलोङ्गेसनको लागि जस्तै डिएल लेन्थको इलोङ्गेसनको लागि पहिला म वर्क डन निकाल्छु जसले चाहिँ मलाई सानो वर्क डन दिन्छ र त्यो सानो वर्क डनलाई इन्टिग्रेट गरेर म के गरिदिन्छु त ठुलो वर्क डन निकालिदिन्छु, ठिक। सो सानो वर्क डन गराएँ, सानो वर्क डन एफडिएल जुन चाहिँ कति आइहाल्यो गामा एएल डिएल आइहाल्यो, okay, yes or yes. So total work done could be calculated by integrating the limits from 0 to L. 0 to L किन? अब हेर जस्तै यो छ अब्जेक्ट जस्तै यहाँ छ, ठिक छ, यो capital L, elongation total elongation कति भएको छ स्मल एल को इलोङ्गेसन भएको छ, यस र यस यस। अब मैले सानो लेन्थ डिएल भनेको थिएँ, अब इन्टिग्रेट कति गरेँ, इलोङ्गेसन कहाँदेखि कहाँसम्म भयो, इलोङ्गेसन भयो यहाँ यति बेला यो पोइन्टमा जब इनिसियल पोइन्ट अफ टाइम थियो त्यति बेला जुन मेरो इलोङ्गेसन थियो त्यो रिलेटिभ इलोङ्गेसन कति थियो एल इक्वल टु 0 थियो, यस रङ यस। जब यहाँ पुग्यो त्यति बेला इलोङ्गेसन कति भयो एल इक्वल टु एल भयो, ओके। सो इन्टिग्रेट कहाँदेखि कहाँसम्म गर्नु पऱ्यो 0देखि एलसम्म गर्नु पऱ्यो, ओके। सो इन्टिग्रेट गर्दाखेरि gamma AL dL, so gamma A भन्दा पनि YA Young modulus A divide by L equals to यो एल। अब यो सब क्यापिटल बाहिर निस्क्यो त एल त दुइटै एउटा, अरे भाइ स्मल एलसँग गर्दैछु, यो जसको लागि गर्दैछु त्यसको लागि मात्र हेर्ने। सो एलको मैले तिमीहरूलाई भनेको थिएँ that integration मैले सिकाएको छु, इन्टिग्रेसन तरिका integration of x to the power n dx will be equals to x to the power n plus 1 divided by n plus 1 plus c। यसो र यदि लिमिट्सहरू दिएको छन् भने c लाउनु पर्दैन, राइट। सो यहाँ अब यहाँ हामीसँग के छ, इन्टिग्रेसन अफ एल छ, एलको पावर 1 dl छ, यसो र। सो यो के भइहाल्यो, एलको पावर 1 plus 1 divided by 1 plus 1 यानि के भइहाल्यो एल स्क्वायर बाई 2 भइहाल्यो, यानि कि एल स्क्वायर बाई 2 यहाँ यसको इन्टिग्रेसन आएको छ। यस, सो यदि इन्टिग्रेसन एल स्क्वायर बाई 2 आएको छ भने y a by L, L square by 2, limit एलदेखि 0, त पहिला एल हाल्ने त्यसपछि 0 हाल्ने, एल हाल्ने त्यसपछि 0 हाल्ने, gamma sorry Young modulus A divided by L. So पहिला एल हाल्ने, एलको ठाउँमा एल नै एल स्क्वायर बाई 2 नै भयो, त्यसपछि के हाल्ने 0 हाल्ने, 0 square by 2, 0 square by 2 0 नै हो, त्यसैले भ्यालु मेरो यो आइहाल्छ। ठिक छ, केही समस्या यसमा छैन सर। अब यहाँ हेर, अब वाइएल स्क्वायर म यसबाट फोर्स निकाल्न खोज्दैछु क्या, त्यसैले एल एउटा एललाई बाहिर निकालेर यो टूलाई बाहिर लेखिदिँदैछु। त्यसपछि मेरोसँग के बच्दैछ हेर त, गामा एल बाई एल एकतिर र एल बाई 2 एकतिर, यस र yes yes. So gamma AL by L त मेरो फोर्स हो, यस। सो एल बाई 2 भनेको एल बाई 2 नै रह्यो, त वर्क डन कति आयो मेरो 1/2 एफएल आयो, कति आयो 1/2 एफएल। यति चाहिँ के हुने रहेछ त वर्क डन हुने रहेछ, यति चाहिँ के हुने रहेछ वर्क डन। सो यही जुन छ यही वर्क डन चाहिँ के हुन्छ मेरो पोटेन्सियल एनर्जीमा स्टोर भएको हुन्छ। यानि कि यसैलाई म के भन्न सक्छु, 1 बाई वर्क डनलाई के भन्न सक्छु, 1/2 फोर्स इन्टु एक्सटेन्सन भन्न सक्छु। किन एक्सटेन्सन यदि मतलब त्यति इलोङ्गेट भएको छ भन्न सकिन्छ कि सकिँदैन हो। सो यसको एउटा कुरो पनि आउँछ तिमीहरूको, के आउँछ भने energy stored is equal to पनि तिमी कति भन्न सक्छौ 1/2 stretching force F into L भन्न सक्छौ कि सक्दैन, यस सक्छौ। यो वर्क डनमा त्यति पनि भन्न सक्छौ र यसरी पनि तिमीहरूले पोटेन्सियल एनर्जी निकाल्न सक्छौ। यही तिमीहरूको के भइहाल्छ पोटेन्सियल एनर्जी भइहाल्छ। अब यसरी याद कसरी गर्ने त, यसलाई चाहिँ तिमीहरूले कसरी याद गर्ने भने काइनेटिक एनर्जीबाट याद गर्ने क्या। काइनेटिक एनर्जीको फर्मुला कसरी हुन्छ, 1/2 मास इन्टु भेलोसिटी हुन्छ कि हुँदैन, यसरी मास इन्टु, अरे के लेख्दैछु म, mass into velocity square, yes हुन्छ कि हुँदैन, हुन्छ। त त्यहाँदेखि याद गर्दा भयो क्या तिमीहरूले एफ इन्टु एल भनेर। ओके, सो त्यस्तै त्यस्तै छ नि त, त्यसरी याद गर्दा भयो। ओके, ल ल potential energy per unit volume यो के हुन्छ, वर्क डन बाई भल्युम। के हुन्छ त वर्क डन बाई भल्युम हुन्छ। के हुन्छ work done by volume. So per unit volume निकाल्न खोजेको बस त्यति हो, अरू केही पनि ल। सो पर युनिट भल्युम यदि पोटेन्सियल एनर्जी अथवा energy store per unit volume भनौँ अथवा potential energy per unit volume त डिभाइड बाई भल्युम गरिदिने। सो भल्युम के हुन्छ, एरिया इन्टु लेन्थ हुन्छ कि हुन्न भन, यस एरिया इन्टु लेन्थ हुन्छ, जहाँबाट ए काटिन्छ क्यापिटल एल क्यापिटल क्यापिटल काटेर त क्यापिटल एलको स्क्वायर भइहाल्यो। अब यहाँ कुरो बुझ ल, यहाँ माथि हामीसँग के के छ, माथि हामीसँग एल स्क्वायर छ र यो एल र यो एल मिलेर एल स्क्वायर बनायो त गामा ए यहाँ डिभाइड बाई 2 छँदैछ, डिभाइड बाई 2 यहाँको डिभाइड बाई 2 यहाँ लेखेको इन्टु जुन मेरो स्मल एल छ के छ small L square divide by capital एलको square, yes small एलको square divide by capital एलको square, yes or yes. So यो चाहिँ यसलाई चाहिँ elongation divide by length, so change in configuration divide by original configuration. यो के हो मेरो, यो स्ट्रेन हो, स्ट्रेनको स्क्वायर, यस र यस यस। अनि यो जुन मेरो गामा छ, गामा मात्रै एलाई हटा, एलाई गोली मार, ए र ए त मेरो काटेको छ त ए लेख्नै परेन, गामा बाई 2 मात्र छ। सो यो के आएको छ हेर, 1/2 गामा आएको छ। यो जुन गामा छ, गामालाई के लेख्न मिल्छ, गामालाई लेख्न मिल्छ स्ट्रेस बाई स्ट्रेन लेख्न मिल्छ, यस र। सो त्यही लेखिएको छ यहाँ, स्ट्रेस गामालाई लेखिएको छ सरी यङ मोडुलस अफ इलास्टिकलाई लेखेको छ स्ट्रेस बाई स्ट्रेन र यहाँ स्ट्रेनको स्क्वायर भइहाल्यो। स्ट्रेन स्ट्रेन एउटा काट्यो, पर युनिट भल्युम कति आइहाल्यो 1/2 स्ट्रेस इन्टु स्ट्रेन आइहाल्यो। ठिक छ, याद गर्ने तरिका बुझ्यो, 1/2 stress into strain per unit volume भइहाल्यो, potential energy 1/2 F into के भइहाल्यो तिमीहरूको माथितिर इलास्टिक पोटेन्सियल थाक्यो यार पखाल। Let me drink water if I have over here. Water छ, ओहो वाटर पनि छैन, ल ठिकै छ। Okay, let's do another one. So elastic after effect हेरिहालौँ। Elastic after effect मतलब इलास्टिक आफ्टर इफेक्ट भनेको के हो भने कुरो बुझ ल। आफ्टर इफेक्ट भनेको जस्तै इरेजरलाई तिम्रो एकदम धेरै अलिकति तन्काइदियो अरे, अनि तन्काइसकेपछि के हुन्छ त्यसलाई फेरि ब्याक टु पोइन्ट आउन, ब्याक टु आफ्नो ओरिजिनल कन्फिगरेसन आउन अलिकति टाइम लाग्न थाल्छ क्या। हो, त्यो टाइम लाग्नलाई चाहिँ के भन्छ त the delay in regaining the original configuration of the elastic body after the removal of the deforming force is called elastic after effect. Okay, explanation 1 मार्क्समा आउन सक्छ। ठिक, अर्को छ इलास्टिक फ्याक्टरीको। अब बोल्दा बोल्दा वाक्क भइसक्यो तिमीहरू, पढ्दा पढ्दा वाक्क भइसक्यो भनेर भन्न मिल्दैन तिमीहरूले है। तर त्यस्तो भन्छ भने, तर इलास्टिक प्रपर्टी चाहिँ के भन्छ भने, इलास्टिक प्रपर्टीले चाहिँ के भन्छ भने चाहिँ when elastic body is subject elastic, अब यो चाहिँ इलास्टिक मतलब तन्किँदा तन्किँदा वाक्क भइसक्यो क्या यो। When elastic body is subjected repeatedly to Action of alternating deformation force, मतलब एकचोटि अहिले तन्काएको छ छोडेको छ, तन्काएको छ छोडेको छ, तन्काएको छ छोडेको छ। त्यसो गर्दा के हुन्छ त? Its behaviour corresponds to that of less elastic body. अब चाहिँ के भइहाल्छ, अब त्यो इलास्टिक बडी एउटा वाक्क भइसक्यो, अब त्यो इलास्टिक बडी बस्न सक्दैन क्या, त्यति तिमीहरूले त्यसलाई वाक्क लगाइसक्यो, तन्काइसक्यो कि अब त्यसलाई अब बियर गर्न सक्दैन हो, त्यसलाई चाहिँ के भनिन्छ त? त्यो प्रपर्टीलाई के भनिन्छ त? इलास्टिक फ्याटिग भनिन्छ, ठिक। Yes yes sir, yes sir, yes sir, ल ल ल ओके ल। अब यहाँ हेर, जुन अघि म प्रुफको कुरा गर्दैथिएँ त्यो प्रुफ चाहिँ यहाँ छ। हेर त के छ त हामीसँग, explain Hooke's law with necessary figure and diagram. Necessary लेखिरहेको छु, नेसेसरी लेख्नु है। ल अनि के भनेको छ हुक्स लले के भन्छ? Hooke's law states that within the elastic limit stress is proportional to strain. Yes wrong? Yes yes wrong. अनि जहाँबाट चाहिँ stress by strain equal to constant आएको छ, जुन कन्सटेन्टको नाम के पनि थियो, जुन कन्सटेन्टको नाम के पनि थियो, Young's modulus of elasticity थियो। अब यङ्स मात्र होइन, मोडुलस अफ इलास्टिसिटी, यङ्स त के, यदि लिनियर छ भने यङ्स भयो, यदि भल्युमेट्रिक छ भने बल्क मोडुलस भयो नि त, र टेन्जेन्सियल छ भने के भइहाल्यो, सियर मोडुलस भइहाल्यो अथवा मोडुलस अफ रिजिडिटी भइहाल्यो। Yes yes okay okay. So यसको एक्सपेरिमेन्टल भेरिफिकेसन हेर्दा सेम पोइन्ट, यदि कुनै पनि स्प्रिङमा चाहिँ तिमीहरू वेट अब झन्डै आउँदैछ, ठिक। So the pan is loaded with mass repeatedly, अलग अलग मासको लागि रेकर्ड गर्यो, then it causes extension E, then graph is drawn. त्यसपछि ग्राफ ड्र गर्यो, ग्राफ चाहिँ आयो, लिनियर ग्राफ आयो, ठिक छ। अब फ्रम the graph हेर, force is directly proportional to elongation आयो, yes or wrong? Yes. So force is directly proportional to elongation आउँछ, अनि फोर्स इक्वल्स टु के भन्न सकिन्छ, केई भन्न सकिन्छ, जुन चाहिँ के भनेको के हो त, स्प्रिङ कन्सट्यान्ट हो भनेर भन्दा भयो। के भनेको के हो त, के भनेको स्प्रिङ कन्सट्यान्ट भन्दा भयो। Yes yes yes. So अब दुईतिर एरियाले डिभाइड गरिदिउँ, दुइटै एरियाले डिभाइड भयो, भेरी गुड सर। यस। अब यतातिर म के गर्दैछु, यतातिर multiply by L divide by L दुइटै गर्दैछु, multiply by L divide by L दुइटै गर्दैछु, र यतातिर के क्यापिटल एल डिभाइड बाई एलाई यतातिर र ई बाई एललाई यतातिर लेख्दैछु, ठिक छ। ओके, अब कुनै पनि गिभन बडीमा के को लागि के कन्सट्यान्ट हुन्छ, कुनै त्यो पनि के हो, स्प्रिङ कन्सट्यान्ट हो, CONSTANT constant हो। सो एरिया, कन्स्ट्रक्सन एरिया पनि के हुन्छ, कन्सट्यान्ट हुन्छ, क्यापिटल एल पनि के हुन्छ, कन्सट्यान्ट हुन्छ। यसलाई के भयो त, एउटा कन्सट्यान्ट मान्दा भयो। यसलाई के भयो त, एउटा कन्सट्यान्ट मान्दा भयो। यसलाई के मान्दा भयो, कन्सट्यान्ट मान्दा भयो। So F by A equals to E by L into a constant. Yes sir, yes sir, yes. So F by A is directly proportional to E by L. Yes, यहाँबाट के आयो, F by A is directly proportional to E by L. So E is my elongation, E is my elongation. अब मैले अघि पनि भनेको थिएँ, ईले पनि कहिले कति कति डिनोट गर्छ यसलाई, ईले ई मात्रै होइन, तिमीहरूले यसलाई एलले पनि डिनोट गर्न सक्छौ है, एलले पनि डिनोट गर्न सक्छौ, के तिमीहरूको प्रब्लम आउने थिएन, यहाँबाट त्यो पनि भइहाल्यो, ठिक छ। सो यो जुन छ F by L, F by A भनेको के हो, एफ बाई ए भनेको के हो, स्ट्रेस हो। Yes, stress is directly E by L. E भनेको के हो, चेन्ज, इलोङ्गेसन भनेको चेन्ज इन कन्फिगुरेसन हो कि होइन, change in configuration divide by L, capital L भनेको original configuration. So change in configuration divide by original configuration के हो, स्ट्रेन हो। त stress is directly proportional to strain. Got the point? Yes sir, got the point, I know that. So अब हेर, what is the possible values of Poisson's ratio of a substance? कुनै पनि सब्सटेन्सको पोइजन्स रेसियोको पोसिबल भ्यालुज के के हुन्छ त? सो थ्योरिटिकल भ्यालु नेगेटिभ अफ 1 देखि 0.5 सम्म भेराइ गर्छ, तर प्र्याक्टिकल भ्यालु चाहिँ के हुन्छ, 0 देखि 0.5 को प्र्याक्टिकल भ्यालु हो। किन हो कसो हो याद नगर, तिमीहरूलाई त्यो चाहिँदैन, बस यति कुरा बुझिहाल कि यति हुन्छ भनेर, ठिक छ। प्र्याक्टिकल भ्यालु 0 देखि 0.5 को बिचमा एक्ट गर्छ र जुन अर्को भ्यालु छ त्यो चाहिँ नेगेटिभ अफ 1 देखि जुन चाहिँ थ्योरिटिकल भ्यालु हो त्यो नेगेटिभ 1 देखि 0.5 सम्म एक्ट गरेर मात्र त्यो हुन्छ, ठिक। ओके, यो आउन सक्छ, ठिक। सो हेर अर्को छ water is more elastic than air. Oh my god, water elastic than air कसरी? सिन्स, अब हेर, since water is less compressible than air, yes or भन मलाई, एयरको मोलिक्युल्सको बिचमा ग्याप धेरै छ रे बाबा, वाटरको मोलिक्युलको बिचमा ग्याप कम्ती छ रे बाबा। यस अर रङ? वाटरको मोलिक्युलको बिचमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन पनि छ, एयरको मोलिक्युलको बिचमा इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन कम्ती छ, त्यसैले त्यो बढी air is more compressible, air is more compressible, more compressible. र कम्प्रेसेबल हामीले के पढेको छौँ, जुन बडी जति कम्प्रेसेबल त्यति त्यसको बल्क मोडुलस कम्ती, जुन बडी जति कम्प्रेसेबल त्यसको बल्क मोडुलस त्यति कम्ती, वान बाई वाला रिलेसनले। सो जुन बडी हेर, जुन बडी कम्प्रेसेबल, एयर बडी कम्प्रेसेबल हो कि होइन, बडी कम्प्रेसेबल त्यो कम्ती इलास्टिक, किनभने त्यसको बल्क मोडुलस कति छ, इलास्टिक, त्यो कम्ती इलास्टिक किनभने त्यसको बल्क मोडुलस के छ त, कम्ती छ, ठिक छ।
अर्को छ relation of Young modulus of substance with the temperature. यसको रिलेसन याद गरिहाल कि यो डिक्रिज हुन्छ जहिले पनि, ठिक छ। यो टेम्परेचर बढाउँदै जान्छ भने यङ मोडुलस अथवा बल्क मोडुलस जे पनि छ त्यो के हुन्छ, डिक्रिज हुँदै जान्छ, ठिक छ। Why do spring balance show wrong reading? अरे इलास्टिक फ्याटिग डेभलप हुन्छ त्यसमा। स्प्रिङ ब्यालेन्सले किन रङ रिडिङ दिन्छ? अब तिमीहरू त्यसमा स्प्रिङ ब्यालेन्स भनेको वेट नाप्ने जसमा चाहिँ स्प्रिङ लागेको हुन्छ, ठिक छ। अब त्यसमा वेट नापेको छ, 1 किलो नापेको छ, कहिले 5 किलो लड्डु किनेको छ, कहिले 2 किलो हाफ किनेको छ, कहिले के किनेको छ, कहिले के किनेको छ, त्यसलाई वाक्क भइसक्यो क्या तन्किँदा तन्किँदा। अब जब तन्किँदा तन्किँदा वाक्क भइसक्यो भने रिडिङ पनि त्यसले के देखाउन थाल्छ त, रङ देखाउन थाल्छ। That was your thing, ठिक छ। अब न्युमेरिकलको पालो। ओके, सो न्युमेरिकल्समा चाहिँ सबैभन्दा पहिला तिमीहरूलाई फर्मुलासहरू जान्नु पर्यो। अघि जुन जुन मैले जति पढाएँ त्यति एकदम त्यति नै फर्मुलाहरू यसमा चाहिन्छ, त्यसभन्दा धेरै चाहिँदैन तिमीहरूलाई क्लास 11मा, ठिक। सो अब त्यसको बारेमा त्यति एकदम पुरै नलेज लिएर ब्याकवर्ड गएर जति पनि फर्मुला छ त्यसको एउटा नोट बनाएर अब चाहिँ तिमीहरू न्युमेरिकल हेर्न 2076 हेर। A copper wire and a steel wire of same cross sectional area, ठिक छ। के भनौँ, एउटा कपर वायर छ, एउटा कपर वायर छ, एउटा मसँग के छ अर्को जुन छ, अर्को के छ मेरो स्टिल वायर छ। Okay, of same cross sectional area, दुईटैको area के छ मेरो, एरिया अफ बेस सेम छ। अफ लेन्थ 1 मिटर, दुइटै कति छन् त 1 मिटरका लेन्थका छन्, कति छन् त 1 मिटर लेन्थका छन्, ठिक छ। ओके, एन्ड 2 मिटर, सरी एउटा 1 मिटरको छ, एउटा 2 मिटरको छ, sorry. Okay, respectively are connected end to end. Okay, they are connected end to end, they are connected. Okay, they are forming a length पुरै, ठिक छ। They are connected end to end, कसरी भन्न मिल्छ भने यो जुन छ, wait, okay, they are connected यसरी एन्ड टु एन्ड, राइट हो, यसरी कनेक्टेड छन्, यसरी कनेक्टेड छन्। र a force is applied which stretches them combined by 1 centimeter। के भन्दैछ, यो दुइटै जुन फोर्स बन्यो, अब यो यसरी जुन अब्जेक्ट बन्यो त्यो अब्जेक्टलाई चाहिँ यसरी तान्दैछ जुन फोर्सले है, जुन फोर्सले यसरी तान्दैछ त्यसले चाहिँ यसलाई इलोङ्गेट, यो दुइटैलाई के गरायो त यसरी इलोङ्गेट गरायो। इलोङ्गेट कतिले गरायो त 1 सेन्टिमिटरले गरायो। ओके ओके, अब find how much each wire has been elongated, सबै वायरहरू चाहिँ कतिले इलोङ्गेट भयो त्यो निकाल्नुपर्ने छ। ल, यसलाई म डिलिट गरिदिन्छु। अब तिमीहरूलाई म यहाँ एक्सप्लेन गर्छु ल त्यो कुरालाई, एकदम सजिलो छ, तिमीहरूले निकाल्न सक्छौ यहाँ आएर। जस्तै हेर ल, जस्तै यहाँ के भनौँ भने नि तिमीहरूलाई के भनौँ भने म कलर चेन्ज गरेर बुझाइदिन्छु ल तिमीहरूलाई। जस्तै एउटा वायर छ अरे, सबैभन्दा पहिला एउटा स्टिल वायर छ होइन, यसको लेन्थ म पहिला हेरिहाल्छु एकचोटि सरसर। त्यो क्वेसनमा कपर, पहिला कपर दिएको छ, त्यसपछि स्टिल दिएको छ, यहाँ हेर पहिला कपर दिएको छ, त्यसपछि स्टिल दिएको छ, अनि 1 मिटर दिएको छ, 2 मिटर। यसको मतलब कपरको 1 मिटर हो, स्टिलको 2 मिटर हो। ल, कपरको 1 र स्टिलको के हो 2 मिटर हो, कपरको 1 हो। र जस्तै एकछिनको लागि यो कपरलाई मैले ब्राउनले डिनोट गरेँ, ठिक छ। र जुन स्टिल वायर छ त्यसलाई मैले के, अरे वेट वेट, यो डायग्राम बनाउँदाखेरि यस्तै हुन्छ क्या। अनि जुन स्टिल वायर छ त्यसलाई मैले यसरी ब्ल्याकले इलोङ्गेट गरेँ, डोनेट गरेँ, इलोङ्गेट होइन, ठिक छ। ल, जुन यो कपर वायर छ त्यसको लेन्थ कति छ अरे, त्यसको लेन्थ कति छ 1 मिटर छ, ठिक छ। Length of copper wire equals to 1 meter and length of जुन स्टिल वायर छ त्यो कति छ र, त्यो कति छ 2 मिटर छ, ठिक। ल छ। ल, अब यो दुइटैमा अब यो त दुइटै त एउटा कम्बाइन्ड अब्जेक्ट बनाइसक्यो नि त, के गरिसक्यो दुइटैले एउटा कम्बाइन्ड अब्जेक्ट। अरे वाउ, के हुन थाल्यो यो, wait wait wait, just let me do it. Okay, यो हुँदैन अरे, मानेन। ल, यो दुइटाले के गरिसक्यो त अब एउटा कम्बाइन्ड अब्जेक्ट बनाइसक्यो। मलाई भन यस रङ, यस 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 यस। अब यहाँ चाहिँ के लाग्दैछ, यसरी डिफर्मिङ फोर्स लाग्दैछ, जसले यसलाई डिफर्म गर्दैछ। कतिले डिफर्म गर्दैछ त, डिफर्म गर्दैछ कतिले 1 सेन्टिमिटरले। सेन्टिमिटरलाई मिटरमा कन्भर्ट गरिदिउँ, 1 डिभाइड बाई 100, यानि कि कतिले 10 to the power -2 meter, ठिक छ। यस, ओके, यति आइहाल्यो। अब हेर, अब जुन तिमीहरूले फोर्स लाउँदैछौ त्यसले खालि त्यो दुइटै यहाँ जुन कप्पर छ कप्परलाई पनि इलोङ्गेट गर्दैछ र हाम्रो स्टिल जुन छ त्यसलाई पनि इलोङ्गेट गर्दैछ। त म के भन्न सक्छु भने यो जुन इलोङ्गेसन दिएको हो त्यो इलोङ्गेसन के हो, elongation in copper plus elongation in steel, दुइटैमा इलोङ्गेट भएको हो भन्न मिल्यो कि मिल्दैन भन्दै मलाई भन्न मिल्यो, यस, ओके, ठिक छ। र यो इलोङ्गेसनलाई तिमीहरूले एल पनि भन्न सक्छौ, यानि कि लेन्थ भनेर एलसी प्लस एलएस पनि दिन सक्छौ। अब दुइटै सरले कसरी पढाउनु भएको छ तिमीहरूलाई त्यसमा डिपेन्ड गर्छ, ठिक छ। ल, सो मैले इले नै गरेँ ल, किनभने मैले नोटमा इले नै गरेको छु। ल, अब यसरी छ, ओके। अब हेर ल, अब हेर, यदि यस्तो हो भने म के भन्न सक्छु भने 10 को power -2 equal to EC plus ES भन्न सक्दै सक्दिनँ? यस, Yes, so elongation in copper will be equals to 10 to the power minus 2 minus elongation in steel. यसरी पनि भन्न सक्यो। यस रङ? यस, सक्यो। सक्यो सकिएन? यस, सक्यो। अब भन, अब यो जुन फोर्स दुइटैमा लाग्दैछ कि छैन? अब फोर्सको फर्मुला छ मसँग क्या, अघि भर्खर हामीले फर्मुला पढेको थियौँ that gamma L elongation divided by elongation divided by capital L. यसो रङ यो पढेको थियौँ कि थिएनौँ हामीले? यस, पढेको थियौँ। सो गामा मेरो यङ मोडुलस अफ इलास्टिसिटी। अब यदि म कपरको लागि निकाल्छु नि, यो कपरको लागि हेर्नु पऱ्यो, एरिया त दुइटैको सेम छ बेस भनेको छ। अब इलोङ्गेसन अफ कपर हेर्नु पऱ्यो, ल मैले इले डिनोट गरेको छु भने इलोङ्गेसन अफ कपर हेर्नु पऱ्यो divided by length of copper हेर्नु पऱ्यो। र यो जुन अब फोर्स सेम फोर्स हो, तर जुन फोर्स चाहिँ अब स्टिलमा लाग्छ त्यो के हुन्छ, Young modulus of steel area same छ, elongation of steel divided by length of steel. Yes wrong? अब यो दुइटै फोर्स त सेम छ, भर्खर पनि दुइटैमा अप्लाई गरेको फोर्स हो, हो क्या नि यहाँ हेर। सो दुइटैमा त्यसलाई म के गरिदिन्छु, इक्वेट गरिदिन्छु र त्यहाँदेखि इक्वेसन बनाएर आन्सर निकाल्छु। हेर यहाँ नेट एक्सटेन्सन, जुन दुइटै नेट एक्सटेन्सन हो त्यो extension in copper plus extension in steel हो। Yes wrong? Yes. So त्यसो भए ई इक्वल टु के भयो, EC plus EC, EC plus EC equal to 10 to power minus 2. Yes wrong? Yes. The force applied is gamma A E by L. E भनेको चाहिँ इलोङ्गेसनमा के फरक पर्दैन। अब force will applied evenly, evenly भनेको एउटै अब्जेक्ट बनाइएको छ भने कपरमा पनि इलोङ्गेसन आउने भयो, एज वेल एज त्यसमा पनि इलोङ्गेसन आउने भयो। Force on copper equal to force on steel. Yes. So force on copper यति भइहाल्यो, फोर्स अन स्टिल यति भइहाल्यो, ठिक छ। अब फोर्स अन कपर भनेको 10 to the power minus 2 minus E S हो, भर्खर निकालेको अघि भर्खर होइन, यस हो कि होइन हो। सो यहाँदेखि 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 निकालेको, यहाँदेखि यहाँदेखि हेर EC will be equals to 10 to the power minus 2 minus ES हो कि होइन हो। त त्यसलाई यहाँ लेखेको, ठिक। अब हेर त इएसको टर्म्समा हामीनिर इक्वेसन आइहाल्यो। यो दुइटैतिर दुईतिर के छ, भेरिएबल के छ, एउटा मात्र छ। कुन भेरिएबल हो त्यो? त्यो भेरिएबल हाम्रो कुन हो त? त्यो भेरिएबल हाम्रो इएस हो। कुन हो त्यो भेरिएबल? कुन हो हाम्रो? इएस हो। यसो र दुईटै अब दुईतिर इएस भेरिएबल आइसकेपछि अब हामीले के गर्दा भयो त, त्यसलाई अब सल्भ गरेर आन्सर निकाल्दा भयो, जुन चाहिँ आन्सर कति आइहाल्छ तिमीहरूको ES equals to 0.5 into 10 to power minus 2, यानि कि 5.45 into 10 to power minus 3 तिमीहरूको आन्सर आइहाल्छ। यो चाहिँ के हो तिमीहरूको इलोङ्गेसन इन स्टिल आयो। अब सेम तरिकाले इलोङ्गेसन इन स्टिल मात्र होइन, इलोङ्गेसन इन कपर पनि निकाल्नु पऱ्यो, तिमीहरूको इलोङ्गेसन इन कपर पनि निकाल्छ। सजिलो थियो कि थिएन भने? यस, सजिलो थियो, बस त्यहाँ एप्लाई गर्नु परेको थियो, दुइटैमा फोर्स सेम लाग्दैछ, ठिक। ओके, यही फोर्सले खेलेको खेलै गर्छ ल, यही फोर्सले तिमीहरूको के गर्छ, खेलेको खेलै गर्छ ल। एकदम इन्ट्रेस्टिङ क्वेसन छ हेर। The rubber cord of catapult has a cross sectional area of 1 centimeter square and the total unstretched length is 10 centimeter. ल के भनेको छ, रबर कर्ड छ क्याटापल्टको, हेज यसको क्रस सेक्सनल एरिया कति छ, एरिया छ 1 सेन्टिमिटर स्क्वायर, यानि कि के लेख्ने हो, सेन्टिमिटरलाई चेन्ज गर्नु पऱ्यो त, पहिला एउटा सेन्टिमिटरलाई मिटरमा चेन्ज गरौँ, फेरि अर्को स्क्वायरमा त दुईवटा छ नि त सेन्टिमिटर, फेरि अर्को सेन्टिमिटरलाई मिटरमा चेन्ज गरौँ, यानि कि के हुन्छ 10 को पावर -4 मिटर स्क्वायर आउँछ एरिया। यस यस ओके। अनि अनस्ट्रेच लेन्थ 10 सेन्टिमिटर भनेको यानि कि ओरिजिनल लेन्थ कति छ 10 सेन्टिमिटर, यानि कि 10 को पावर -2, 10 इन्टु 10 को power -2 meter. Yes, so extended length कति छ, अभियसली एक्सटेन्डेड लेन्थ कति हुन्छ भन्दा इफ यहाँ हेर त, यहाँ it is stretch to 12 centimeter. अब इनिसियल लेन्थ 10 सेन्टिमिटर र स्ट्रेच गरिसकेपछि फाइनल लेन्थ 12, मतलब इलोङ्गेसन कतिको 2 सेन्टिमिटरको, यानि कि 2 टाइम्स 10 टु पावर -2 मिटरको। Yes, so then release to project a missile of mass 0.5 होइन 5 ग्राम। अब त्यसलाई चाहिँ त्यो क्याटापल्टबाट, क्याटापल्ट भनेको त्यो गुले क्या, गुलेलीले तिमीहरूले के गर्दैछौ, गुलेलीले मच्याङ्ग त्यो के भन्छ एउटा गीत छ नि आँखैको गुलेलीले होइन हान्दैछौ तिमीहरू। अब त्यो गुलेलीले हानिसकेपछि त्यो गुलेलीको एउटा जुन गुलेली छ त्यसको मास यति छ 5 ग्राम दिएको छ, त्यो मासलाई केजीमा चेन्ज गरेर ग्राममा दिएको छ, चेन्ज गरिदियो। अब कुरो बुझ ल, अब कुरो सिम्पल छ। के कुरो सिम्पल छ भने जुन क्याटापल्टमा जुन एनर्जी छ, यानि कि गुलेलीमा तिमीहरूको एनर्जी छ, यानि कि तिम्रो जुन मायामा जति दम छ अनि न निशाना लाग्छ। सो इलास्टिसिटी जुन छ तिमीहरूको, हेर जुन तिमीहरूको इलास्टिसिटी छ, इलास्टिसिटी हुँदाखेरि जुन तन्किँदाखेरि जुन त्यसमा एनर्जी स्टोर भएको छ, जुन तन्किँदाखेरि जुन तिमीहरूको एनर्जी स्टोर भएको छ, के त्यही एनर्जी त्यो मासमा गएर काइनेटिक एनर्जी बन्छ कि बन्दैन भने त्यति नै एनर्जीले त्यो तिमीहरू मासलाई गर्न थाल्छौ नि त। यस र यस। त्यसरी गऱ्यो भने चाहिँ के आउँछ हेर त, फोर्स डेभलप्ड ड्युरिङ एक्सटेन्सन कति भइहाल्छ हेर त। फोर्स पहिला त एनर्जी स्टोर, पहिला यहाँ हेर कुरो एनर्जी स्टोर निकाल्नु पऱ्यो। एनर्जी स्टोरको फर्मुला थियो energy store 1/2 force into extension. अब एक्सटेन्सन त मलाई गिभन छ, एक्सटेन्सन गिभन छ, फोर्स निकाल्नु पऱ्यो। त्यही फोर्स निकालेको मैले force equal to gamma A by gamma A E by L, extension given छ, त्यहाँबाट तिमीहरू के पनि आइहाल्यो फोर्स आइहाल्यो, जुन चाहिँ कति भएको छ भने 100 न्युटन। त्यो क्यालकुलेसन तिमीहरूले गर्नु पऱ्यो है।
अब हेर, the kinetic energy for the projection could be provided by the external energy stored in the catapult. Yes or wrong? The kinetic energy for the projection could be provided by the energy stored in the catapult. Tell me yes or wrong. Tell me yes or wrong. Yes or wrong भन्ने मलाई, yes or wrong भन्ने, yes भन्ने, yes, yes, yes. So energy stored will be equals to energy stored निकालिदिउँ, 1 by 2 force into extension हो। So 1 by 2 100 into 2 into, अब हेर 2 into 10 to the power minus 2 है, यो कति हो, यो 2 into 10 to the power minus 2 हो, जुन चाहिँ कति आउँछ 1 जुल आउँछ। Yes, okay, okay, very good, 1 joule आयो। अब यही काइनेटिक, यही एनर्जी स्टोर चाहिँ काइनेटिक एनर्जी हुन्छ, त 1 by 2 mv square equal to E, यानि कि भी इक्वल्स के हुन्छ 2 ई बाई एम, यानि कि त्यो एनर्जी 1 यसलाई रुटमा हाल, आन्सर तिम्रो कति हुन्छ 20 मिटर पर सेकेन्ड, यानि कि भेलोसिटी कति हुने रहेछ त्यसको 20 मिटर पर सेकेन्ड हुने रहेछ। सिम्पल टर्म छ, बुझ्न सजिलो छ, गर्न सकिन्छ। ल ओके यार, एउटा लाइक, दुईटा कमेन्ट, तिनवटा सेयर गरिदिइहाल त, एउटा लाइक, दुईटा कमेन्ट, तिनवटा सेयर हानिदिइहाल। कमेन्टमा चाहिँ एटलिस्ट तिमीहरूले जति पनि भिडियो हेर्दैछौ एटलिस्ट एउटा कमेन्ट चाहिँ गर्नु पऱ्यो, ताकि अलिकति रिच बढ्छ होइन। लाइक गरेर मात्र भएन क्या, अनि एउटा कमेन्ट गर्नु पऱ्यो। तिमीहरू कमेन्ट गर्दा केही पनि फरक पर्दैन, तर मलाई फरक पर्छ क्या, बुझ्दैछौ कि छैन? मलाई फरक पर्छ, मलाई मोटिभेसन भन्छ, तिमीहरूको कमेन्ट नै मोटिभेसन हो। अनि एउटा कुरा, यही मोटिभेसन भयो भने अगाडि म केमिस्ट्री पनि केही हेर्छु होला है, सकिन्छ भने ठिक। पहिला फिजिक्स हेरौँ, फिजिक्स सकौँ, अनि मात्र पहिला जुन डेडिकेसन मैले दिएको छु तिमीहरूलाई कि फिजिक्स सक्छु त्यो गरौँ। ल 74मा छ, a wire of length 2.5 meter and area of cross section 10 to the power minus 6। के के दिइसक्यो मलाई? एउटा लेन्थ दिइसक्यो, लेन्थ दिइसक्यो कति दिइसक्यो? लेन्थ इक्वल टु 2.5 मिटर दिइसक्यो, एरिया अफ क्रस सेक्सन दिइसक्यो 10 को पावर -6 मिटर स्क्वायर दिइसक्यो, ठिक छ। अरू के के दिइसक्यो हेरौँ। अब has a mass of 15 kg, okay mass दिइसक्यो, मास 15 केजी दिइसक्यो, very good. Having on it, okay, what is the extension produce? Extension कति प्रड्युस भयो? How much is the energy stored in the extended wire? कति एनर्जी र यङ मोडुलस चाहिँ, if young modulus चाहिँ यति हो अरे। ल भेरी गुड, यङ मोडुलस पनि दिइसक्यो। अब हेर त एनर्जी स्टोर सोध्दैछ, एनर्जी स्टोर इक्वल टु के हुन्छ? 1 by 2 force into extension हुन्छ। यसो भन्दा एक्सटेन्सनको भ्यालु दिएको छ मलाई, एक्सटेन्सनको भ्यालु छैन दिएको कि छ? छैन, त्यो निकाल्नु पर्यो। एक्सटेन्सन अब फोर्स दिएको छ, मास दिएको छ भने अभियसली फोर्स दिएकै छ नि यार, मास दिएको छ भने फोर्स कतातिर, यसको तलतिर लाग्छ एमजी। यसो र यस मास दिएको छ भने फोर्स पनि दिएको छ, त फोर्स त 150 न्युटन यहाँदेखि आइहाल्यो, फोर्स पनि आइहाल्यो कति 150 न्युटन, ठिक, भेरी गुड। ओके, अब रह्यो कुरा इलोङ्गेसन निकाल्न। ल फोर्स पनि आइसक्यो, यहाँ त फोर्स पनि आइसक्यो, यङ मोडुलस पनि थाहा छ, एरिया पनि थाहा छ, लेन्थ पनि थाहा छ, एक्सटेन्सन आउँदैन? आउँछ नि त, अभियसली आउँछ, आउँछ। यस एक्सटेन्सन यहाँदेखि निकालिदियो तिमीहरूले, एक्सटेन्सन निकाल्छ तिमीहरू, यति आइहाल्छ एक्सटेन्सन। तर अब निकाल्नु के छ? अब निकाल्नु छ एनर्जी स्टोर, अब निकाल्नु पर्छ एनर्जी स्टोर जुन चाहिँ 1 बाई 2 कति भइहाल्छ फोर्स इन्टु एक्सटेन्सन, त्यो लगाएर तिमीहरू निकालिदियो। यहाँ निस्काएको छ जुन चाहिँ एनर्जी कति आएको छ यति आएको छ। Correct me if I am wrong, I could have done mistake in the calculation, you have to correct it है। कुरो बुझ, डाइरेक्ट सार्ने होइन, फर्मुला बुझ्ने हो तिमीहरूले, तरिका बुझ्ने हो, गर्ने हो। ल 73 एरिया। ल a uniform steel wire of density 8000 weight 20 gram, ठिक छ, एन्ड is 2.5। अब के के दिइसक्यो त्यो हेर्ने। स्टिल वायर दिइसक्यो जसको डेन्सिटी चाहिँ कति छ, मास दिएको छैन, डेन्सिटी दियो, डेन्सिटी कति दियो 8000 दियो, ठिक। ल वेट दियो जुन चाहिँ कति छ 20 ग्राम छ वेट, ओके वेट यहाँनिर ग्राम भनेको मास दियो, मास कति दियो 20 ग्राम, त यसलाई हामी चेन्ज गरिदिइहाल्यौँ केजीमा, त जुन हुन्छ 0.2 केजी हुन्छ है, केजीमा पनि कन्भर्ट गर्न आउँदैन तिमीहरूलाई। एरिया 20 divided by 1000 kg, 0.2 kg। इतना तो आता है सर, इतना यति त बनाउनु पर्दैन यार, यति त हाम्रो छिटो छिटो गराउनु नि सर। ल गराउँदैछु यार, जति छिटो गराउँदा पनि एक घन्टाको भिडियो त बन्ने नै हो। अब यसले जुन तिमीहरूलाई मतलब एक हप्ता लाग्छ, म तिमीहरूलाई एउटा भिडियोमा दिन खोज्दैछु, अलिकति लङ्गेसन त हुन्छ, ठिक छ। ल ल ल ठिकै छ। यसको लेन्थ चाहिँ कति छ 2.5 मिटर छ, ठिक छ। अनि अरू के छ हेरेर त, if lengthens by 1 mm, lengthens, अब चाहिँ यो तन्किन्छ कतिले छ, यो क्यापिटल एल हो, यो तन्किन्छ कतिले, तन्किन्छ 1 mm ले, ठिक छ। 1 mm भनेको मिलिमिटर हो। सो मिलिमिटरलाई पहिला त तिमीहरूले सेन्टिमिटरमा चेन्ज गर्नु पर्यो, त अब यो सेन्टिमिटरमा चेन्ज भयो, अब यो सेन्टिमिटरलाई तिमीहरूले के गर्नु पर्यो त, तिमीहरूले यो जुन सेन्टिमिटर छ यसलाई पनि के गर्नु पर्यो त, मिटरमा चेन्ज गर्नु पर्यो। त मतलब यो जति सेन्टिमिटर छ त्यो डिभाइड बाई 100 गर्नु पर्यो होइन, जुन चाहिँ कति आउँछ 10 को पावर -3 मिटर आउँछ, ठिक छ। 1 mm भनेको 10 को पावर -3 मिटर हो, ठिक। ल when stretch by the force of 80 newton, force पनि भनिदियो तिमीहरूलाई, फोर्स इक्वल टु कति 80 न्युटन भनिदियो, ठिक छ। अरू के भनिदियो अर्को, calculate the value of Young modulus of steel, Young modulus and energy store. हेर एनर्जी स्टोर धेरै आउँदैछ है, त्यसैले मैले अब भनेको थिएँ। अब फोर्स हेर, फोर्सको फर्मुला छ गामा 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 के थियो बिर्सेँ मैले, भयो अब यति छिटो बिर्सिहाल्छु, फर्मुलाहरू मलाई यादै हुँदैन क्या, तर तिमीहरूलाई हुनै पऱ्यो। ए एफएल अपन एई, अरे F equals to gamma AE upon L, yes गामा एई अपन एल, ठिक छ। यति छ, यो त मलाई थाहा छ। अब फोर्स मलाई गिभन छ, गामाको भ्यालु मलाई गिभन छ, हेरौँ त गामाको भ्यालु निकाल भन्दैछ, गामाको भ्यालु गिभन छैन, एरियाको भ्यालु गिभन छ। ओके, सो एरिया निकाल्नु पर्यो, एरियाको भ्यालु यहाँ गिभन छैन। हामीलाई के के दिएको छ हेर त, डेन्सिटी दिएको छ, डेन्सिटी भनेको के हो? मास पर युनिट भल्युम हो, ठिक छ। ल हो यस। अनि मास जुन छ मास दिएको छ, अनि अर्को हेर त लेन्थ दिएको छ कि छैन, मास पर युनिट भल्युम दिएको छ। लेन्थलाई के भन्छ? एरिया इन्टु लेन्थ भन्न सकिसक्यो, यस एरिया इन्टु लेन्थ भन्न सकियो। सो मास दिएको छ, लेन्थ दिएको छ, डेन्सिटी दिएको छ, त्यहाँबाट एरिया आउँछ कि आउँदैन? यस आउँछ। एरियाको क्यालकुलेसन कति भयो? एरिया इक्वल टु कति भइहाल्छ तिमीहरूको? मास अपन रो एल भइहाल्छ। त्यहाँदेखि मासको भ्यालु हाल, रो एलको भ्यालु हेर, एरिया कति हुन्छ? 10⁻⁶ मिटर स्क्वायर आइहाल्छ, ठिक। त्यहाँदेखि गामा निकाल्दो तिम्रो, गामाको फर्मुला यो हो, यो कहाँदेखि आएको? ए तेरिका यति पनि आएन यार, गामा एई डिभाइडेड बाई एल। यहाँदेखि गामाको भ्यालु, गामालाई एक्लै हेर, अरू सबैलाई अर्कोतिर लाग्छ, F into L divide by A into E। त्यहाँदेखि तिमीहरूको गामाको भ्यालु आइहाल्यो तिमीहरूको यति। अब यो त F 1 by T force into extension हाल न, एनर्जी स्टोर गर्नको लागि निकाल्न सक्दैन, सकिहाल्छ नि, सरी। ल okay, 72. Calculate the work done in stretching a steel wire to 100 cm in the length of cross-sectional area 0.030 cm square. ल, calculate the work done in stretching a steel wire 100 cm. ठिक छ, लेन्थ कति दियो तिमीहरूलाई? 100 cm दियो। अब यहाँ डाइरेक्ट लेख्छु ल, हेर 100 सेन्टिमिटर, ठिक छ, जसलाई 1 मिटरमा कन्भर्ट गरिदिएँ। अर्को length of cross sectional area यति दिएको छ, ठिक। सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा चेन्ज गर्नु पऱ्यो, ठिक छ। सो मिटर स्क्वायर यति भइहाल्यो। ओके, फोर्स भनेको छ होइन लोड 100 न्युटन। अब यो 100 न्युटनलाई फोर्स किन लाग्यो? अब स्ट्रेच तलतिर स्ट्रेच वायरलाई गर्दैछ भने फोर्स इक्वल टु एमजी लागिहाल्छ। यस, सो जुन चाहिँ जुन फोर्स कति छ 100 न्युटन छ। अब वर्क डन चाहिँ कति हो निकाल्नु? वर्क डन के हुन्छ त? एनर्जी स्टोरको बराबर हुन्छ। यस, सो यहाँ पनि के निकाल्नु भनेको तिमीहरूलाई वर्क डन एनर्जी स्टोर नै निकाल्नु भने फोर्स इन्टु एक्सटेन्सन भइहाल्छ। अब एक्सटेन्सनको भ्यालु फेरि मलाई थाहा छैन, त्यो निकाल्नु पऱ्यो। सो मोडुलस इक्वल्स टु यो भइहाल्छ फर्मुला हामीलाई अथवा फोर्सको फर्मुलाबाट पनि जाँदा भयो। Force equals to gamma AE by capital L, त्यहाँदेखि ईको भ्यालु भइहाल्छ एफएल बाई एवाई, एवाई अथवा गामा, ठिक ठिक, यस र यस। सो यो भइसकेपछि अब एफ फोर्सको भ्यालु थाहा नै छ, एक्सटेन्सन पनि थाहा, सरी क्यापिटल लेन्थ पनि थाहा नै छ, एरिया पनि थाहा नै छ, गामा पनि थाहा नै छ। टकटकी हाल्ने आएर भ्यालु एक्सटेन्सनको आइहाल्यो। अब एक्सटेन्सनको आइसकेपछि यो इक्वेसनमा पुट गर्दै एक्सटेन्सन तिमीहरूको भ्यालु आइहाल्छ। Okay, 70। ल, A steel cable with cross-sectional area 3 cm square has an elastic limit of 2.4 into 10 square. Elastic limit of कति? 2 into 10 to the power 4। Okay, मतलब त्यतिसम्मको प्रेसर त्यसले झेल्न सक्छ, त्यसभन्दा धेरै प्रेसर त्यसले झेल्न सक्दैन, ठिक। सो जुन इलास्टिक लिमिट छ, इलास्टिक लिमिट त्यसलाई इएल, क्यापिटल इएलले डिनोट गरिदिएँ मैले, जुन चाहिँ दिन्छ 2.4 into 10 को पावर 8 पास्कल दिएको छ हामीले। यस यति दिएको छ, यस यति नै दिएको छ, ठिक छ। ल, क्रस सेक्सनल एरिया 3 सेन्टिमिटर स्क्वायरमा रहेछ, एरिया कति लेख्नु पर्छ? 3 सेन्टिमिटर स्क्वायर, जसलाई चाहिँ त्यसमा कन्भर्ट गर्दा 3 into 10 to the power -4 meter square हुन्छ। यो कमेन्ट गरेर तिमीलाई यसले यो जुन ग्रे कलर छ त्यसले लेख्दा ठिक हुन्छ कि यो जुन यो कलर छ त्यसले गर्दा वर्ड राम्रो देखिन्छ, त्यो भनेर ल भनौँ। ल, find the maximum upward acceleration that can be given to a 1200 kg elevator supported by cable. Okay, if the stress is not exceed 1/3 of the elastic limit. ल, कुरो बुझ, कुरो के हो भने यहाँ के भन्दैछ, स्टिल केबल चाहिँ स्टिलको केबल छ अरे, टक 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 स्टिलको केबल छ, ठिक छ। यसको इलास्टिक लिमिट गिभन छ, यसको एरिया गिभन छ, ठिक छ। यसले चाहिँ के गर्छ अरे, एउटा एलिभेटरलाई यसरी तानेको छ, एलिभेटर, यो एलिभेटर हो यानि कि लिफ्ट हो, ठिक छ, एलिभेटरलाई तानेको छ, ठिक छ। केबल। अब यसमा जुन स्ट्रेस प्रड्युस हुन्छ त्यो स्ट्रेस चाहिँ कति प्रड्युस हुन्छ अरे, 1/3 of the elastic limit, 1/3 of the elastic limit। यति कुरा भनेको छ। जे जे कुरा भनेको छ त्यसले हेरिहाल्नु ल। र निकाल्न के भन्दैछ, निकाल्न भन्दैछ म्याक्सिमम अपवर्ड एक्सेलरेसन। के निकाल्न भन्दैछ? Maximum upward acceleration. ल ल कुरो बुझ। अब त्यहाँदेखि हामी के निकाल्न सक्छौँ भने म्याक्सिमम अपवर्ड एक्सेलरेसनको लागि पहिला त एनर्जी स्टोर निकाल्नु पऱ्यो, अनि त्यही एनर्जी जुन छ त्यो स्टोरले चाहिँ के गर्छ त, ओके ल निकालिहालौँ न, केही छैन त्यसमा। ल अरे यो आफै आफै गइहाल्दैछ यार। ल जुन जुन कुरा दिएको छ त्यो कुराहरू लेखिदेऊ। र यो जुन स्ट्रेस छ त्यो स्ट्रेस 1/3 अफ इलास्टिक लिमिट भइहाल्छ। यस रङ भनिदिउँ, यस रङ भनिदिउँ र यस यस यस। अब जुन स्ट्रेस छ, जति तिमीहरूको स्ट्रेस आउँछ त्यो फोर्स पर युनिट एरिया हुन्छ कि हुँदैन भनौँ मलाई, हुन्छ हुन्न force per unit area? Yes yes. अब जब यो फोर्स पर युनिट हुन्छ, स्ट्रेसको भ्यालु थाहा छ, एरियाको भ्यालु थाहा छ, त्यहाँदेखि तिमीहरू फोर्स निकाल्न सक्छौ कि सक्दैन भन्ने मलाई। फोर्स, अब फोर्स निकालिसकेपछि यही फोर्सले चाहिँ के गर्छ त म्याक्सिमम अपवर्ड एक्सेलरेसन तिमीहरूलाई यसले दिन्छ।
के दिन्छ त यही फोर्सले म्याक्सिमम अपवर्ड एक्सेलरेसन दिन्छ। त जुन फोर्स आएको छ त्यो फोर्सलाई तिमी के गर्दैौ म्याक्सिमम यहाँ फोर्स एक्सेलरेट्स the elevator, त एफ इक्वल टु एमए, त्यहाँदेखि तिमीहरूको एक्सेलरेसन पनि आइहाल्छ इजिली, ठिक। ठिक, acceleration equal to 20 meter per second square आइहाल्छ। सो त्यहाँदेखि एलिभेटरको एस्केप पनि निकाल्न सक्यो ल। ओके, सो अब लास्ट हाम्रो रहेको छ, म पनि गरिसकेँ बोल्दा बोल्दा अघिदेखि, नो प्रब्लम नो प्रब्लम। त्यसैले एउटा कमेन्ट मेहनतमा एउटा कमेन्ट त गर्नु पऱ्यो तलतिर गएर। How much force is required to punch a hole in 1 centimeter in diameter in a steel sheet 5 mm thick whose shearing strength is 2.76 times 8 to the power 10 to the power 8 Newton per meter. ल यहाँ भनिएको के छ त्यो कुरा बुझिहाल्नु ल। यहाँ कतातिर म एक्सप्लेन गरिदिउँ नि तिमीहरूलाई, यहाँ एक्सप्लेन गरिदिन्छु ल। ल कुरो बुझ, ठिक। जस्तै यहाँ मैले एउटा यसरी गरिदिएँ तिमीहरूलाई बुझाउनको लागि। ल यहाँ के छ भने यहाँ यसरी तिमीहरूलाई एउटा सिट दिएको छ, ठिक छ, एउटा टेबल, एउटा कुनै सिट दिएको छ जुन चाहिँ यसरी ब्लक छ ल, यसरी, ठिक ठिक यसरी छ, ठिक। यसमा चाहिँ तिमीहरूलाई के भने एउटा यसमा चाहिँ के गर्नु छ भने होल ड्रिल गर्नु छ, होल ड्रिल गर्नु छ, ठिक छ। होल ड्रिल गर्नु छ र यो होलको लेन्थ, यसको होलको डायमिटर कति हुनुपर्छ, यसको होलको डायमिटर हुनुपर्छ कति हुनुपर्छ, 5 mm को डायमिटर हुनु भनेको छ, 1 mm भनेको छ, क्वेसनमा कति भनेको छ, 1 सेन्टिमिटरको डायमिटर हुनुपर्छ भनेको छ, ठिक छ। ल कति हुनुपर्छ अरे, 1 सेन्टिमिटरको डायमिटर हुनुपर्छ, ठिक। ल कतिको डायमिटर हुनुपर्छ अरे, यसमा डायमिटर हुनुपर्छ 1 सेन्टिमिटरको के हुनुपर्छ अरे, डायमिटर हुनुपर्छ यसको, ठिक छ। यो होल ड्रिल गर्नु छ 1 सेन्टिमिटर र यसको थिकनेस तिमीहरूलाई दिएको छ, यो जुन ब्लक छ यसको थिकनेस दिएको छ तिमीहरू जुन छ कति छ, 5 सेन्टिमिटर छ, राइट। यस 5 सेन्टिमिटर छ, नै 5 mm छ भनेर दिएको, जति पनि दिएको होस् तर दिएको छ, ठिक छ। कुरो चाहिँ बुझ ल, यो जुन होल ड्रिल गरेको छ त्यो होल एक्ज्याक्टलीमा रियालिटीमा होल यस्तो ड्रिल भएको हो कि होइन भन्दै त मलाई, अरे सिलिन्ड्रिकल होल ड्रिल भएको छ, आरपार गएको छ, सिलिन्ड्रिकल होल ड्रिल भएको छ कि छैन? हो, जसको लेन्थ चाहिँ कति हुन्छ त 5 mm को हुन्छ कि हुँदैन? यदि यसको थिकनेस जति छ त्यसको यतिको लेन्थ भइहाल्छ र यो जुन सर्कल इलोङ्गेट गर्दैछ त्यसको डायमिटर यहाँ कति भइहाल्छ, 1 सेन्टिमिटर भइहाल्छ। यस र यस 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 कुरो बुझ्दैछ कि छैन? यस बुझ्दैछ। ल अब यसमा अझै एउटा कुरा बुझिहालौँ। ल यसमा जुन तिमीहरूले अब यो यसमा ड्रिल गर्नको लागि फोर्स लाउनु पऱ्यो कि परेन? पऱ्यो, यस फोर्स लाउनु पऱ्यो, हो त्यो फोर्स निकाल्नुपर्छ र त्यहाँदेखि हामीले भ्यालु क्यालकुलेट गर्नुपर्ने हुन्छ क्या। त्यही फोर्स चाहिँ निकाल भनेर सोध्दैछ, त्यही फोर्स चाहिँ तिमीहरूले के गर, यहाँ फोर्स चाहिँ कति लाग्छ भनेर निकाल भनेर तिमीहरूलाई भनिरहेछ, ठिक। ल अब हेर, अब हेर हामीलाई के दिएको छ, सियरिङ स्ट्रेन्थ दिएको छ क्या त्यसको, ठिक छ। सियरिङ स्ट्रेन्थ दिएको छ। ल सियरिङ स्ट्रेन्थ भनेको अरू केही पनि होइन, स्ट्रेस कति झेल्न सक्छ त त्यसले, ठिक छ, स्ट्रेस कति झेल्न सक्छ त्यही कुरो हो। ल त सो अब कुरा दिइदियो। अब जुन सियरिङ स्ट्रेन्थ छ त्यो कति भइहाल्छ, फोर्स भयो, stress equal to force upon area, त यो पनि के भइहाल्यो, फोर्स अपन एरिया भइहाल्यो। अब सियरिङ स्ट्रेन्थ कति छ यसको, यति छ, राइट। अब फोर्स, अब रह्यो कुरो एरियाको, कति एरियामा अप्लाई भएको छ, अघि मैले भर्खर भने यसलाई होल ड्रिल गराउनु छ, यस कति एरियामा यो अप्लाई भयो, यो कति एरियामा अप्लाई भयो तिमीहरूको, यो एरिया यसको यो यसको पुरैको एउटा यो जति छ यसको एरिया, त्यो एरियाको बराबर भयो, यानि कि यसको के को बराबर भयो, एलएसए को बराबर भयो। के को बराबर भयो, एलएसए, ल्याटरल सर्फेस एरिया, यति यसको एरिया यसलाई के गर्नुपर्छ, यसलाई यति एरिया चाहिँ यसलाई के गर्नुपर्छ, ब्लक गर्नुपर्ने छ। सिलिन्डरको ल्याटरल सर्फेस एरिया के भइहाल्छ, 2 पाई आरएल भइहाल्छ, जहाँ चाहिँ एल भनेको त यहाँ त थिकनेस हो नि त, हो कि होइन, 2 पाई आर टी लेख्न भयो। अब यो जुन 2 र आर छ यसलाई के लेख्न सकिन्छ, अब यो पाइलाई यता लेखिदिउँ होइन, 2 आरलाई डायमिटर लेख्न सकिन्छ कि सकिँदैन भन, 2 आरलाई डायमिटर लेख्न सकिन्छ, यस अघि भर्खर भने यसको डायमिटर, यो होलको डायमिटर कति हुन्छ, 1 सेन्टिमिटर दिएको छ क्वेसनमा, 1 सेन्टिमिटर दिएको छ, यस नो। सो एलएसए कति भइहाल्छ, pi into 1 centimeter into thickness जति छ त्यति होइन, त्यसलाई मल्टिप्लाई, ठिक। सो थिकनेस तिमीहरूलाई जति दिएको थियो त्यो यति भइहाल्यो। अब यहाँदेखि यसलाई उता लिएर लगो, फोर्सको भ्यालु निकालेर त्यति भयो, ठिक छ। त फोर्सको भ्यालु तिमीहरूको यति आइहाल्छ, you can easily calculate it. So यो थियो हाम्रो elasticity. If you haven't watch other videos you can go and watch. So if you haven't subscribe, go and subscribe the channel. यसभन्दा अरू केही नै भन्दिनँ होइन, ठिक। अब इलास्टिसिटी पनि यसको मतलब हाम्रो सकिसक्यो, इलास्टिसिटी पनि सकिसक्यो। यदि तिमीहरूले अझै पनि च्यानललाई सब्सक्राइब गरेको छैन भने गर, अब च्यानललाई सब्सक्राइब गर भन्दैछु, गर, किनभने अगाडिको भिडियोजहरूको नोटिफिकेसन तिमीहरूलाई आउँछ होइन। अनि पढ्दै गर रेजिस्ट्रेसन फर्मबाट अगाडिको कुराहरू अगाडि हेर्नुपर्छ। सो thank you. अर्को अब आजदेखि हाम्रो मेकानिक्स सक्यो है, तर ल मेकानिक्स सक्यो, अब अर्को कुन जान्छु त्यो चाहिँ मलाई तिमीहरूले कमेन्ट गर्नु पऱ्यो। र बेसिकली मैले चाहिँ सोचेको अनुसार चाहिँ मैले चाहिँ इलेक्ट्रिसिटी थालौँ भन्दैछु, किनभने इलेक्ट्रिसिटी धेरैलाई गाह्रो पनि लाग्छ होइन।
अप्टिक्सहरू, वेभ्सहरू, वेभ्स त छैन, वेभ्स त क्लास 12मा छ। अप्टिक्सहरूभन्दा हिट त सजिलो भइहाल्यो, इलेक्ट्रोस्ट्याटिक्स अलिकति गाह्रो लाग्छ, त्यसको यदि तिमीहरूलाई सल्युसन गऱ्यो भने सजिलो पनि हुन्छ। त्यसैले इलेक्ट्रिसिटी गर्नु, यसरी इलेक्ट्रिसिटी गर्नुपर्छ। So thank you for your coordination. So comment, thank you.